नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्वाचनको मिति नजिकै छ। दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मिति जति नजिकै छ त्यति नै निर्वाचनप्रति आशंका उब्जिन थालेको छ। प्रमुख राजनीतिक दल र सरकार कुनै पनि हालतमा स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन असार 14मा नै गर्ने तयारीमा छन्। तर राष्ट्रिय जनता पार्टी संविधान संशोधनको विषय निश्चित नभएसम्म दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन हुन नदिने चेतावनी दिइरहेको छ। आज मात्रै सरकार र त्यसैगरी निर्वाचन आयोग बीच छलफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा समेत सहभागी छलफलमा निर्वाचन आयोगले पटक पटक निर्वाचनको मिति सार्दा नराम्रो सन्देश जाने र त्यसले दोस्रो संस्करणको निर्वाचनको लागि समय अपुग हुने र त्यति मात्र होइन, 2074 माघ 7 गते तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले तिनै तहको निर्वाचन सम्पन्न गर्न सकस हुने निर्वाचन आयोगका पदाधिकारीले बताउँदै आएका छन्। सत्तारूढ दलका शीर्ष नेताहरूसँग बिहिबार सिंहदरबारमा भएको छलफलमा आयोगका पदाधिकारीले असार 14 को निर्वाचनको लागि सम्पूर्ण तयारी पूरा भएको पनि जानकारी दिएका छन्। र त्यति मात्र होइन, निर्वाचन आयोगले जेठ 31मा सारेको चुनाव असार 9 हुँदै 14 पुर्याइएको छ। त्यसकारण अझै मिति सारिँदाखेरि दोस्रो संस्करणको निर्वाचनप्रति मानिसहरूको वितृष्णा आउन सक्ने र मतदाताहरू निर्वाचनमा मतदान खसमा नजाने पनि विश्लेषण र टिप्पणी गरेका छन्। आज हामी यिनै विषयवस्तु पहिलो संस्करणको स्थानीय तहको निर्वाचन पछाडि दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा देखेको सकस राष्ट्रिय जनता पार्टी नेपालले आम हडताल सुरु गरेको छ र 2 नम्बर प्रदेशमा यसको पूर्ण प्रभाव देखेको छ। हिजो मात्रै विभिन्न स्थानमा आगलागी भएका छन् र तराईका करिब 10वटा जिल्लामा यसको प्रभाव देखिएको छ। र त्यति मात्र न, केही स्थानमा मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताले निर्वाचन अधिकृतहरूलाई पनि नियन्त्रणमा लिने प्रयास गरेका छन्। त्यसकारण सुरक्षा व्यवस्था पनि अत्यन्तै सुदृढ र चुस्त दुरुस्त बनाउनु पर्ने आवश्यकता देखिएको छ। त्यही क्रममा गृहमन्त्री जनार्दन शर्माले यसको गृह कार्य प्रारम्भ गर्नुभएको छ। तराईको समस्या देखिएपछि 2 नम्बर र 5 नम्बर प्रदेशमा निर्वाचनको मिति सार्ने कि भन्ने विषयमा पनि यतिखेर छलफल भइरहेका छन् र त्यस विषयमा प्रमुख प्रतिपक्ष नेकपा एमाले कुनै पनि हालतमा अब तेस्रो चरणको लागि स्थानीय तहको मिति तय हुन नसक्ने र असार 14मा नै सम्पूर्ण चारवटै प्रदेशमा निर्वाचन सम्पन्न गर्नुपर्ने बताउँदै आएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर एउटा गहन छलफल निष्कर्ष सहितको छलफल गर्ने प्रयासमा छौँ। एउटा रिपोर्ट, निर्वाचनको चहल पहल सम्बन्धी एउटा रिपोर्ट तपाईँको माझ हामी प्रस्तुत गर्नेछौँ। किनभने निर्वाचनमा जनताको उत्साह र जनताको कौतूहलता भने निकै बढेको छ। निर्वाचन स्थानीय तहको निर्वाचन पहिलो प्रयास भए पनि पहिलो हामीले यो स्थानीय तहको निर्वाचनको प्रयास पहिलो पटक गरिँदैछ नयाँ संविधानको नयाँ खाका अनुसार। त स्थानीय निर्वाचन भने 20 वर्षपछि हुँदैछ। त्यसकारण मानिसहरूमा अथवा मतदाताहरूमा निर्वाचनप्रतिको चासो अत्यन्तै बढेको छ। निर्वाचनको माहौल बिस्तारै बढ्दैछ र चारवटा प्रदेशमा दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मिति तय असार 14लाई भए लगत्तै यतिखेर उम्मेद्वार छनौटको लागि प्रमुख राजनीतिक दल मात्र होइन, मधेस केन्द्रित दलहरूलाई पनि दौडधुप परेको छ। र त्यो सँगसँगै आज हामी यिनै विषयवस्तुमा जुन राष्ट्रिय जनता पार्टीले दिएको केही उसका मुद्दाप्रति राज्यले व्यवस्था गरेको सन्दर्भ जोड्नेछौँ भने त्यो सँगसँगै स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनमा दलहरूको तयारीको सन्दर्भ र निर्वाचनको लागि उम्मेद्वार छनौटमा दलहरूको कसरी कुन मापदण्डमा उनीहरूले उम्मेद्वार छनौट गरिरहेका छन्, किनकि अहिलेको स्थानीय तहको निर्वाचन अथवा स्थानीय तह भनेको स्वायत्त र शक्तिशाली मात्रै होइन, उसले सम्पूर्ण कामहरू स्थानीय तहमा आफैले गर्न सक्छ। त्यसकारण अत्यन्तै महत्त्वपूर्ण रूपमा यसलाई हेरिएको छ। एउटा रिपोर्ट तपाईँको माझ म फेरि प्रस्तुत गर्छु, किनकि निर्वाचनको माहौल अत्यन्तै बढेको छ र त्यो सँगसँगै चारवटै प्रदेशमा निर्वाचनको माहौल बढेसँगै उम्मेद्वार छनौटको प्रक्रिया पनि दलहरूमा तीव्र गतिमा भइरहेको छ र यहीसँग जोडिएको एउटा रिपोर्ट तपाईँको माझ प्रस्तुत गरेपछि म बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्नेछौँ र त्यसमा पनि हामी स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको सन्दर्भमा बढी विश्लेषणात्मक छलफल गर्ने प्रयासमा रहनेछौँ, किनकि स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन असार 14लाई सरकारले राज्यले तय गरे पनि यतिखेर अझै पनि संशय देखिएको छ। सरकार राष्ट्रिय जनता पार्टी नेपाललाई निर्वाचनमा ल्याउनको लागि हदैसम्मको प्रयास गर्दैछ, तर राजपा नेपाल संविधान संशोधनको विषय निश्चित नभएसम्म निर्वाचनमा नआउने भनेर ऊ आम हडतालको कार्यक्रम लिएर सडक सङ्घर्षमा पुगेको छ। र त्यो सँगसँगै यतिखेर प्रमुख प्रतिपक्षको भूमिका, सरकारको दायित्व र त्यससँगै अन्य पार्टीहरूको भूमिकाको सन्दर्भमा र स्थानीय तहको निर्वाचनमा जुन किसिमको जनस्तरमा माहौल देखिएको छ त्यो अनुसारमा किन राजनीतिक सहमति हुन सकेको छैन, यिनी विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। छलफलमा हामीसँग तीन दलका तीन नेता सहभागी हुनुहुन्छ। हामीसँग नेकपा एमालेका नेता एवं सांसद सुभाष चन्द्र शाह ठकुरी हुनुहुन्छ, त्यसैगरी नेपाली कङ्ग्रेसकी नेत्री सांसद शारदा पौडेल र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं नेता पूर्व मन्त्री परशुराम तामाङ पनि आजको हाम्रो यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ठकुरी, त्यो स्थानीय तहको पहिलो संस्करणको निर्वाचन खैर भरतपुर महानगरपालिकाको परिणाम आउन बाँकी छ, त्यसभन्दा बाहेक सबै आइसक्यो।
हजुर,
तर यो बीचमा अब दोस्रो संस्करणको निर्वाचनको सवाल हेर्दाखेरि दोस्रो संस्करणको निर्वाचनप्रति अझै पनि संशय देखिएको छ। किन राजपा निर्वाचनमा आएन भने अहिले जुन किसिमको समस्या देखिएको छ, हिजो मात्रै विभिन्न स्थानमा हडताल भइरहेको छ, विभिन्न 2 नम्बर प्रदेशमा जुन किसिमको समस्या देखिएको छ, कसरी दोस्रो संस्करणको निर्वाचनलाई सुनिश्चित गर्न सकिन्छ?
यो अहिले राष्ट्रको जिम्मेवारी, सरकारको जिम्मेवारी भनेको चाहिँ संविधानको कार्यान्वयन गर्नु हो अथवा संविधानको पालना गर्नुसँग सम्बन्धित छ। संविधानको कार्यान्वयन भन्नाले तोकिएको मितिभित्र स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचन गरिसक्नुपर्छ अथवा आगामी माघ 7 गतेभित्रमा तिनै तहको निर्वाचन सम्पन्न गरेर नयाँ सरकार, नयाँ राष्ट्रपति, नयाँ सभामुख, नयाँ व्यवस्थापिका संसद, नयाँ स्थानीय तहको सरकार समेतको गठन गरिसक्नुपर्ने संवैधानिक दायित्व छ। त्यो दायित्वलाई पुरा गर्नको लागि सरकारले पहल कदमी लिनुपर्छ र उसले जनता सामु जुन कमिटमेन्ट गरेको छ सरकार गठन हुँदाको बखत, त्यसलाई पुरा गर्नुपर्छ। तर यहाँ के देखियो भने सरकार निर्वाचनबाट भाग्न खोजेको, छल्न खोजेको, पटक पटक निर्वाचनको मितिलाई सारिरहेको, जसको औचित्य छैन, जसले जे माग राखिरहेको हो उसले कुन माग पुरा गरिदिएपछि निर्वाचनमा सहभागी हुने भन्ने टुङ्गो पनि छैन। आज बिहानको मितिसम्म भइरहेको बैठकबाट के सुन्न आएको छ भने संविधान संशोधन हुँदासम्म पनि निर्वाचनमा सहभागी हुने वा नहुने भन्ने टुङ्गो छैन भन्ने कुरा सुन्न आइराखेको छ। यो परिदृश्यलाई हेर्दाखेरि सरकार तराई केन्द्रित दलहरू, राजपा लगायतका दलहरूलाई ठिक ठाउँमा कन्भिन्स गरेर ठिक ठाउँमा लिएर आएर निर्वाचन गराउनेतर्फ उन्मुख छैन भन्ने देखिएको छ। राजपा जुन तराई केन्द्रित दल हो, धेरै दलहरू मिलेर बनेको छ, गठन भएको छ भर्खरै। राजपा वास्तवमा लोकतन्त्र विधिको शासनलाई नमान्नेतर्फ, जनताको अधिकारलाई उपहास गरे जस्तो आज देखिएको छ। किनभने लोकतन्त्र भनेको चाहिँ के भने लोकतन्त्रमा चुन्ने, चुनिने, छान्ने, जनप्रतिनिधि छनौट गर्ने भनेको चाहिँ जनताको अधिकार हो कि पार्टी र नेताको अधिकार होइन। यहाँ बुझ्न के बुझियो भन्दाखेरि पार्टी र नेताहरूले हडताल गरेपछि, अब्जेक्सन गरेपछि, अवरुद्ध गरेपछि, देश ठप्प पारेपछि चाहिँ हुन्छ भन्ने बुझाइ हो। तर लोकतन्त्रमा त सरकार छान्ने, प्रतिनिधि छनौट गर्ने, चुन्ने चुनिने अधिकार भनेको जनताको अधिकार हो। जनताको अधिकारलाई कुल्चने कुरा, मिच्ने कुरा, मा आज चाहिँ राजपा गएको जस्तो लागिरहेको छ। म के भन्न चाहन्छु भने सरकारले इनिसिएसन देखाएर समयभित्र निर्वाचन गर्नु पर्यो, त्यसमा दायाँ बायाँ गर्नु भएन। र राजपा पनि अब संविधान संशोधन भन्ने कुरा चाहिँ औचित्य पुष्टि भएपछि हुने कुरा हो। व्यापक बहस र छलफलबाट राष्ट्रिय एउटा निष्कर्ष के निस्किन्छ, अहिलेको संविधानमा अपुग कुरा के छ हैन, त्यो राष्ट्रिय निष्कर्षको आधारमा औचित्य पुष्टि भएपछि मात्रै संविधान संशोधन गर्ने विषय हो। संविधान संशोधनै हुँदैन भन्ने विषय होइन, संशोधन हुन्छ तर पुष्टि गर्नु पर्यो। त्यतिकै माग राखेर पुष्टि नभइकन संविधान संशोधन गर्न सकिँदैन।
संविधान संशोधनको औचित्य पुष्टि हुनु पर्यो भन्ने तपाईँको तर्क र सत्तारूढ दल अथवा सरकार राज्य निर्वाचन गराउने प्रति गम्भीरताका साथ प्रस्तुत भएन भने तपाईँको आरोप टिप्पणी।
पुष्टि भएपछि गर्न सकिने कुरा हो। देखिएको छैन।
पौडेलज्यू, तपाईँ सत्तारूढ दलको नेत्री हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ, सरकार निर्वाचन गराउने प्रति त्यति प्रतिबद्ध देखिएको छैन?
किन देखिएन प्रतिबद्ध? हिजो मात्रै पनि कुरा भएको छ, छलफल भएको छ, बालुवाटार जानुभएको छ, आज बिहान हिजो पनि भएको छ, आज पनि भएको छ, हुँदै पनि छ, हुन्छ।
आज पनि छलफल भएको छ, आज पनि हुँदैछ।
तर एउटै कुरा के हो भने सरकारले चाहिँ अलि आलटाल गरेको भन्ने कुरा यो कुनै कदापि म मान्दै मान्दिनँ। किन मान्दिनँ भने अघिल्लै सरकारले पनि जति बेला प्रचण्डजी हुनुहुन्थ्यो उहाँ हुँदा पनि निर्वाचन हुँदैन भनेर हो हल्ला गर्ने प्रतिपक्ष नै हो, हुँदैन गर्नै दिँदैन भनेर हो हल्ला गर्ने पनि प्रतिपक्ष हो। तर प्रतिपक्षको त्यो कुरा हुन कहिले पनि प्रतिपक्ष बलियो भएन भने सत्ता पक्षले गलत काम गर्छ भन्ने हाम्रो सोच छ र त्यो हो पनि। तर जे कुरामा पनि सजेसन दिने हो भने प्रतिपक्षले गलत ट्र्याकमा गयो सत्ता पक्ष भने गलत ट्र्याकमा जान नदिने काम प्रतिपक्षको हो। तर यहाँ के भयो, हाम्रो नेपालको राजनीति ट्रेन कस्तो बस्यो भने
प्रतिपक्षले चाहिँ गलत
राम्रो काम गर्दा पनि प्रतिपक्षको जहिले पनि नेगेटिभ पोजिसनमा रह्यो के प्रतिपक्ष, तर त्यो हुनु हुँदैन। र एउटा कुरा, अर्को कुरो यो संशोधनको कुरा गर्नुभयो माननीय
सुभाष मान्यज्यूले।
सांसदज्यूले, सुभाष मान्यज्यूले गर्नुभयो। संशोधनको कुराहरू गर्दा यहाँ राष्ट्रियताका कुरा आएका छन् होइन, को राष्ट्रियता, कसको राष्ट्रियता हो, को राष्ट्रवादी हो, को अराष्ट्रवादी हो, नेपालीहरूले कहाँ कहाँ अराष्ट्रवादी कुन पार्टीले गर्यो र कुन कुन पार्टीमा राष्ट्रवाद छ, कुन अराष्ट्रवाद छ, नेपालीले छर्लङ्ग छानेर बसेका छन्। तर यो संशोधनको कुरा गर्छु मैले। जब स्वर्गीय सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो संविधान ल्याउने भन्दाखेरिका कुरामा केही मधेसका कुराहरूलाई मिलाएर मात्रै संविधान लिएर जाने भन्ने कुरा त्यहाँ आदरणीय नेता केपी ओली पनि हुनुहुन्थ्यो, आदरणीय नेता प्रचण्डजी पनि त्यहीँ हुनुहुन्थ्यो र प्रधानमन्त्री सुशील कोइराला पनि, सम्माननीय प्रधानमन्त्री सुशील कोइराला पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरू तिनटाको निर्णय हो। यहाँ कुन पार्टीले निर्णय गर्यो, पार्टी र कार्यकर्ताको निर्णय, आन्दोलन कसरी के, यी कुरा हुन आफूलाई हुँदा एउटा कुरा, अनि अर्को सरकारमा गयो अथवा अर्को पार्टीले गर्यो भने त्यो नकुरा, त्यो हुन सक्दैन, त्यो कहिल्यै हुँदैन, कदापि हुँदैन। तर एउटै कुरा हो, म एउटा कुरा के भन्छु भने
प्रतिपक्षको भूमिका सकारात्मक भएन भने तपाईँको निष्कर्ष टिप्पणी।
भएन, पोजिटिभ हुनुपर्छ। र यो संशोधनको कुरा मान्यज्यूले गर्नुभएको छ। संशोधन गर्दा राष्ट्रलाई आघात पुग्ने कुराहरू कसैले पनि गर्न हुँदैन, त्यो हामी सहमत छौँ। र हिजो नेपाली काङ्ग्रेसले हिजोको इतिहासमा बीपी कोइरालाले चीनबाट सगरमाथाको विवाद गर्दै गर्दा हिजो बीपी कोइरालाले कस्ता बाणीहरू बोलेर कसरी छिमेकीहरूलाई पनि आफ्नो चाहिँ हत्कण्डाभित्र राख्न सक्ने क्षमताले यो राष्ट्र बचाउनका लागि बीपी कोइरालाको आह्वान थियो। त्यो कसैले पनि बिर्सन हुँदैन। त्यो इतिहास भएको प्रतिपक्षमा कहाँ छ मलाई भन्नुपर्छ। पहिलो कुरा राष्ट्रवादीको कुरा हेर्दा। दोस्रो कुरा मैले के भन्छु भने संशोधन गर्नु पर्ने कारणहरू त्यति बेलै थियो। केपी ओलीजीले आदरणीय मेरो नेता हो, म सम्मान गर्छु उहाँलाई, म सम्मान गर्छु, मेरो स्वभाव त्यस्तो छैन। प्रचण्डजीलाई नि सम्मान गर्छु। सम्मानीय प्रधानमन्त्रीज्यू उहाँहरू तिनजना बसेर गरेका कुरालाई अनि अहिले आएर उहाँले सही गर्दा 14 ठाउँमा सही गर्ने, हामी पनि मान्ने हो, हामीलाई पनि थाहा छ नि कति कुराहरू, 14 ठाउँमा सही गर्ने र तत्कालै यो संविधान ल्याइहालौँ सबैलाई, हो पनि हो उहाँले भनेको कुरा। केपी ओलीजीले प्रधानमन्त्री हुन हतार गर्यो, यस्तो गरेर यस्तो ल्यायो भन्ने कुरा छ नि, त्यो पनि म मान्दिनँ। फेरि म त्यो प्रतिपक्षले यस्तो गर्यो त्यो भने विवादै विवाद, झगडै झगडाका कुरा म गर्दिनँ। तर एउटा कुरा म मान्दिनँ, किन मान्दिनँ भने संशोधन तत्कालै गरौँला होइन। मधेसलाई, मधेसी पनि त नेपाली जनता हुन् नि, मधेसी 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 भनेर किन ताडना गर्ने उनीहरूलाई? गर्न पाइँदैन नि, ती नेपाली हुन्। चाहे सम्मो ठाउँमा बसेर मधेसी भए, पहाडमा बसेर हिमालमा बसेर हिमाली भयो, पहाड तराई भनेर भित्री मधेसमा बसेका तराईवासी भए, हामी पहाडी लोक भयौँ। तर समग्र रूपमा त नेपालभित्रका एउटै झन्डा मुनि बसेका, नेपालको झन्डा मुनि बसेका नेपाली हुन्। ती नेपालीको चाहिँ भावनालाई कुल्चेर, बुटले कुल्चेर अगाडि जान्छु भनेर कोही जान सक्छ? चाहे काङ्ग्रेसको कुरा गरौँ, चाहे एमालेको कुरा गरौँ, चाहे माओवादीको कुरा गरौँ, नेपाली जनता हुन् ती, तिनको छातीभित्र बुटले कुचेर संशोधनका कुरा ल्याएर उनीहरूलाई अड्काउन पाइँदैन। मेरो एउटा कुरा त्यो। अर्को कुरा उहाँले किन सही गरे त? संशोधन गर्ने भनेर प्रधानमन्त्री उहाँ ठिकैको संविधान बनेपछि तत्कालै सुशील कोइरालाले प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ भनेर हामीले पनि भनेको, दिनुपर्छ भन्ने म पक्षमा पनि हो। हामी जे बोल्यो त्यो गर्नुपर्छ होइन, दायाँ बायाँ कुरा गर्नु हुँदैन। र सुशील दाईले जब राजीनामा दिइसकेपछि अरू कुरा पनि आए, अरू कुरातिर म जान्न। र उहाँले तुरुन्तै प्रधानमन्त्री म भए पनि यो संशोधनका कुराहरू तत्कालै संशोधन गरौँला, तिनै पार्टीको हस्ताक्षर छ। अनि अहिले के कारणले चाहिँ संशोधन अराष्ट्रिय हो भने त्यति बेलै बोल्न पर्थ्यो, अराष्ट्रवादी हुन् काङ्ग्रेस र माओवादी भने त्यही बेला उहाँ बोल्नु पर्थ्यो। होइन भने आफू सत्तामा आउँदा आफैले गरेको कामलाई अराष्ट्रिय तत्त्व हो भनेर जुन पञ्चायतकालमा मलाई थाहा छ, अराष्ट्रिय तत्त्वको मान्छे भनेर हामीलाई लकेट्थे हो, त्यो कुरा त्यो भाषा किन ल्याउनु भयो?
खैर, म तपाईँसँग आउँछु एकैछिन पछाडि। तामाङज्यू, दोस्रो संस्करणको निर्वाचनको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका चाहिँ अलिक शिथिल देखिएको छ, किन?
अहिले 20 वर्षपछि हुन गइरहेको निर्वाचन पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। सँगसँगै अब दोस्रो चरणको निर्वाचन गर्नको निम्ति दोस्रो चरणमा हुन गइरहेका जिल्लाहरूका जनताहरू जसरी सबै पार्टीका कार्यकर्ता नेता जनता सक्रिय भएको छन्, यस क्रममा हाम्रो पार्टीको तर्फबाट राप्रपाका तर्फबाट हामीले हाम्रो जिल्ला अध्यक्षज्यूहरूलाई आफ्नो पार्टीको गतिविधि, आफ्नो पार्टी कसरी यो स्थानीय निर्वाचनमा सहभागी गराउने, प्रतिनिधित्व गराउने, पहिलो चरणको निर्वाचनमा पक्कै पनि हामीले केही अपेक्षा गरेका मत प्राप्त गर्न सकेनौँ। त्यहाँबाट पाठ सिकेर कसरी दोस्रो चरणको निर्वाचनमा सहभागी गराउने भन्ने हिसाबमा हामी लागिरहेको छौँ। हामी त्यस्तो अलि निष्क्रिय जस्तो हामी छैनौँ।
तपाईँले जुन दोस्रो संविधान सभाको निर्वाचनमा समानुपातिक तर्फ पाएको मत र अहिले स्थानीय तहको पहिलो संस्करणमा पाएको मतको भिन्नता आकाश पताल फरक भयो, त्यसकारण राप्रपा निराश बन्दैछ भनेर टिप्पणी पनि भइरहेछ। जनताले राप्रपाको मुद्दालाई अब विश्वास गर्न छोडेको जस्तो देखियो, होइन?
यो पक्कै पनि पहिलो दोस्रो संविधान सभामा प्राप्त भएको जनमत र अहिले स्थानीय निर्वाचनमा पहिलो चरणको निर्वाचनमा प्राप्त भएको मतमा अन्तर आएको छ। हामीले यसमा केही हामीभित्रको कमी कमजोरी, हाम्रो पार्टीले गर्नुपर्ने कर्तव्य दायित्वहरू पुरा गर्न सकेनौँ भन्ने खालका समीक्षाहरू हामी भइरहेको छौँ। दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेपछि र दोस्रो चरणलाई कसरी प्रभावकारिता रूपमा लाने भन्ने खालको गृह कार्य पनि भइरहेको हुनाले जुन किसिमको हाम्रो छरिएर रहेको मतलाई कसरी सङ्गठनिक रूपमा उतार्ने, कसरी प्रतिस्पर्धात्मक रूपमा विपक्षी दलका नेता, विपक्षी दलका कार्यकर्ता सर हाम्रो पार्टीलाई उभ्याउने भन्ने खालको रणनीति बढाएर हामी अगाडि बढ्छौँ।
जनताले प्रश्नै भन्थ्यो नि, सत्ताको मोह बढी गर्नेलाई, सत्ताको मोह बढी राख्नेहरूलाई त जनताले मतदान गरेनन्, प्रश्नै देखियो नि। तपाईँको पार्टी अध्यक्ष कमल थापामाथिको आरोप यही थियो र जनताले त्यही भन्थे सडकमा।
यो जनताले लाउने कुरा भन्दा पनि हाम्रो पार्टी जुन किसिमको आरोपमा खेपिरहेको छौँ, वास्तवमा
अलिक बढी सत्ता मोहमाथि तपाईँहरूको पार्टी अध्यक्ष फसेकै होइन?
सत्ता मोहमा अहिले इतिहास हेर्ने हो भने, सबै पार्टीको काउन्ट गर्ने हो भने, गन्ने हो भने कुन चाहिँ पार्टीले कति सत्तामा पुगेको छन्, कति गएको छैनौँ भन्ने खालको प्रश्न पार्न सकिन्छ।
अनि मुद्दा एकातिर सत्ता बढी प्राथमिकता भयो कि तपाईँहरूको पार्टीमा? मुद्दा एकातिर सत्ता प्राथमिकता अलिक बढी देखियो,
मुद्दा हाम्रो दर्शन नीति फरक भन्दा पनि हामीले यो आफ्नो पार्टीको भिजन लिएर अगाडि बढिरहेको अवस्थामा अहिले हामी यो संविधानलाई स्वीकार गरेर आइसकेपछि आफ्नो आलोचनात्मक समर्थन रहँदा रहँदै पनि आफ्नो उद्देश्य हासिल गर्नको निम्ति हामीले यो संविधानलाई स्वीकार गरेर संविधानभित्र रहेर संविधानभित्र आन्तरिक सङ्घर्ष गरेर उपलब्धि प्राप्ति गर्नको निम्ति हामीले आवश्यक देशलाई आवश्यक परेको अवस्थामा र जनतालाई आवश्यक परेको अवस्थामा हामी सत्तामा जान्छौँ, आवश्यक नपरेको खण्डमा हामी बाहिर बस्छौँ।
अलिक फरक। अहिले त तपाईँहरू सत्तामा हुनुहुन्न क्यारे, होइन?
अहिले वास्तवमा हामीले यो संविधान कार्यान्वयनको निम्ति र स्थानीय निर्वाचन र संवैधानिक रूपमा घोषणा गरेका तीनवटा निर्वाचनहरू सम्पन्न गराउनको निम्ति अहिले हामीले यो सरकारलाई मतदान गरेको छौँ, समर्थन गरेको छौँ।
तर सत्तामा चाहिँ मन्त्रीमण्डलमा भाग चाहिँ तपाईँले लिइसकेको अवस्था छैन, लिँदै हुनुहुन्छ होला।
अहिले हामीले समर्थन गरेको छौँ, त्यसमा गृह कार्यहरू भइरहेको छ।
बाटो त खुल्ला तपाईँले राख्नै भएको छ भोलि सत्ताको बार्गेनको लागि। एकैछिनको विश्रामपछि आउँछु म, थुप्रै सवाल जवाब छ तपाईँहरूको बिचमा र यो स्थानीय तहको निर्वाचन र राजनीति विमतिको सन्दर्भ, थुप्रै राष्ट्रियता अराष्ट्रियताका विषयहरू पनि फेरि पेचिलो बनाएर उठिरहेको छ, एमाले प्रति लक्षित छ र त्यो सँगसँगै चुनावी तालमेलका सन्दर्भहरू पनि छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेको तालमेल, नेपाली कङ्ग्रेस र माओवादी तालमेल, मान्छेले त्यसलाई पनि असान्दर्भिक भनेर पनि विश्लेषण गरेका छन्। थुप्रै विषय प्रसङ्ग छ मसँग, एकैछिनको विश्रामपछि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी अलिक बढी विशेष त स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन र पहिलोको हामी थोरै समीक्षा गर्नेछौँ र त्यस सँगसँगै अहिले देखिएका राजनीतिक वृत्तमा देखिएका यी असमझदारी र सहमतिको लागि प्रयास कस्तो हुनुपर्छ, प्रमुख प्रतिपक्षको भूमिका, सत्तारूढ दलको भूमिका र त्यो सँगसँगै अन्य दल जो व्यवस्थापिका संसदमा आफ्नो वर्चस्व कायम राखेका छन् उनीहरूले कस्तो दायित्व बोध गर्नुपर्छ, यिनी सन्दर्भमा केन्द्रित भएर म छलफल गर्नेछु। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी स्थानीय तहको निर्वाचनको सन्दर्भ जोडेर छलफल गरेका छौँ। यही बीचमा सत्तारूढ दल र त्यसै गरी असन्तुष्ट मधेस केन्द्रित राष्ट्रिय जनता पार्टी नेपाल बीच पनि छलफल जारी छ र यही बीचमा भर्खरै मात्रै सत्तारूढ दलहरू बीचमा चारवटा प्रदेशमा बाँकी रहेको निर्वाचनमा फेरि दुई चरणमा तेस्रो चरणमा पनि निर्वाचन गर्ने विषयमा छलफल भइरहेको छ र 2 र 5 नम्बर प्रदेशमा तेस्रो चरणमा निर्वाचन गर्ने विषयमा छलफल भइरहेको छ र यही बीचमा सत्तारूढ दलहरूको छलफल भइरहँदा राष्ट्रिय जनता पार्टी नेपालले भने संविधान संशोधनको विषयलाई नटुङ्ग्याइएसम्म कुनै पनि निर्वाचनमा सहभागिता नजनाउने बताएको छ र यही बीचमा आज बिहान मात्रै निर्वाचन आयोग र सत्तारूढ दल अथवा सरकार र निर्वाचन आयोग बीच भएको छलफलमा निर्वाचन आयोगले स्पष्ट भनिदिएको छ कि फेरि तेस्रो चरणको निर्वाचन गर्दाखेरि प्रदेश र सङ्घको निर्वाचन गर्नको लागि समयको अभाव हुन्छ। त्यसकारण 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने र नयाँ संविधानको कार्यान्वयन गर्नुपर्ने अत्यन्तै जटिल र आवश्यकता पनि छ। र यो पेचिलो अवस्थामा राजनीतिक निकासको लागि कस्तो प्रयास भइरहेको छ र यसको सही उपयोग के हुन सक्छ र समस्या उल्झन छ, यसलाई कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा हामी अलि सकारात्मक छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको छलफलमा तीन पार्टीका तीन नेता हुनुहुन्छ। नेकपा एमालेका नेता एवं सांसद सुभाष चन्द्र शाह ठकुरी, त्यसैगरी नेपाली कङ्ग्रेसकी नेत्री शारदा पौडेल सांसद पनि हुनुहुन्छ उहाँ पनि, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं नेता परशुराम तामाङ यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। धन्यवाद। साइजु, यो जुन किसिमको अहिले देखिएको छ। अघि शारदा पौडेलज्यूले पनि उठाउनुभयो यो राष्ट्रियताको विषय र यो बीचमा अझ तपाईँलाई त्यहाँ पुग्नुभन्दा अगाडि म फेरि दोस्रो होइन तेस्रो संस्करणको निर्वाचन हुने पो अवस्था सिर्जना हुँदैछ।
हुन्छ कि
2 र 5 नम्बर प्रदेशमा फेरि तेस्रो चरणमा निर्वाचन गर्ने गराउने विषयमा छलफल प्रारम्भ भएको छ। यो मुलुक यस्तो या मुलुकमा नहुने कुरा केही पनि छैन। त्यसकारण प्रतिपक्ष के भन्छ यो विषयमा?
हामीले स्पष्ट रूपमा भनेका छौँ कि यो स्थानीय तहको अहिले तह निर्धारण भएको छ, आयोगबाट जुन तह सिर्जना गरिएको छ संवैधानिक आयोगबाट, त्यो चाहिँ 20 वर्षपछि स्थानीय निकाय, नेपालमा भएको स्थानीय निकायलाई पुनर्संरचना गर्दै स्थानीय तह निर्धारण गरिएको हो, त्यो स्थापना गरिएको विषय हो। र 20 वर्षसम्म स्थानीय तहमा निर्वाचन भएको थिएन र जनताले छुने भेट्ने आफ्ना समस्या राख्न पाउने स्थानीय तह अथवा निकायको निर्वाचन नहुँदाखेरि त्यहाँ पारदर्शी हिसाबले विकास निर्माणका कामहरू हुन सकेको थिएन, प्रशासनिक सुविधादेखि लिएर सेवाहरू प्राप्त गर्न सकेको थिएन। हाम्रो संविधानले स्पष्ट रूपमा अब देशमा तीनवटा तह हुनेछ, एउटा स्थानीय तह, प्रदेश र सङ्घ अथवा केन्द्र हुनेछ भनेर परिभाषा गर्यो। त्यसरी नै परिभाषित जुन तीनवटा तह हो, त्यो तीनवटा तहको निर्वाचन आगामी माघ 7 गतेभित्रमा गरिसक्नुपर्छ। गर्नुपर्ने कारण के हो भनेर भन्दाखेरि स्थानीय तहमा अब
हामी यो विषयमा छलफल गरिरहँदाखेरि सत्तारूढ दल र राष्ट्रिय जनता पार्टीबीच 2 नम्बर प्रदेशको निर्वाचन सार्ने सहमति भएको छ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा केही बेर अघि सकिएको बैठकमा 2 नम्बर प्रदेशको निर्वाचन तेस्रो चरणमा गर्ने सहमति भएको माओवादी केन्द्रकी प्रवक्ता पम्पा भूषालले जानकारी दिनुभएको छ। भनेपछि अब तेस्रो संस्करणको निर्वाचन पनि हुने भयो। अब प्रतिपक्षको प्रतिक्रिया के रहन्छ?
यस्तो हो, हामीले के भनेको हो भन्दाखेरि मैले जोड्दै थिएँ, 20 वर्षपछि हुन लागेको निर्वाचन संवैधानिक र कानुनी हिसाबले अत्यन्तै महत्त्वपूर्ण, प्रजातन्त्रको हिसाबले सबभन्दा प्रजातन्त्रको जगमा निर्वाचन हुँदैछ, जनताले महसुस गर्ने गरी जनताको अधिकार प्रयोग गर्दै। त्यसो भएको हुनाले स्थानीय तहको निर्वाचन समय सीमाभित्र गरिसक्नुपर्छ, किनभने अझै दुईटा तहको प्रदेश सरकार हामीले गठन गर्नु छ, प्रदेश सभा हामीले निर्माण गर्नु छ, हैन, सङ्घ अथवा केन्द्रको पनि निर्वाचन गरेर केन्द्रीय सरकारको पनि निर्वाचन गरिसक्नुपर्छ समय सीमाभित्र, आगामी माघ 7 गतेभित्र। यो अवस्थामा, यति जटिल अवस्थामा हामीहरू समयलाई पनि त्यसलाई क्यालकुलेसन गरिराखेका छैनौँ, संविधानकोमा उल्लेख भएको विषयलाई पनि त्यो समय सीमालाई पनि हामीले मध्यनजर गरिराखेका छैनौँ। अनि जोसँग सम्झौता गर्दै अगाडि बढ्दैछौँ त्यो सम्झौता किन गर्दैछौँ र किन भएको छ, त्यो सम्झौताको कार्यान्वयन हुन्छ कि हुँदैन, सम्झौता के कारणले गर्नु परेको हो भनेर न नेपाली जनतालाई सूचित गर्न सकिएको छ, न आफै त्यो बारेमा स्पष्ट छ। त्यसो भएको हुनाले यो निर्वाचन सार्ने कुरा हामीले बोल्दा बोल्दै तपाईँको टेलिभिजनमा कार्यक्रम हुँदा हुँदै अन्तर्वार्ता दिँदा दिँदै आज चाहिँ तेस्रो चरणको पनि निर्वाचन गर्ने, दोस्रोमा सकाउने भन्ने जुन 4 प्रदेशको भन्ने थियो, अब 2 र 5लाई निर्वाचन सारेर, मिति सारेर तेस्रो संस्करणको निर्वाचन गर्ने भन्ने जुन सरकार र राजपाको बीचमा सहमति बनेर न होला, बनेर होला गरेको भन्ने तपाईँ मार्फत हामीलाई जानकारी भयो।
बनिसकेको छ। उहाँहरूले दुई पक्षबीच सहमति भइसकेको निर्णय आइसकेको छ।
म नेकपा एमालेको तर्फबाट के मात्रै भन्न चाहन्छु भने सबभन्दा पहिलो त सरकार र राजपाको बीचमा के सहमति भएको हो त्यो जनताले थाहा पाउनुपर्छ, प्रमुख प्रतिपक्षी दलले थाहा पाउनुपर्छ। त्यो थाहा दिएर गरेको भए राम्रो हुन्थ्यो र थाहा नदिए पनि अब थाहा पाउनुपर्छ, म यो कुरा आग्रह गर्न चाहन्छु। दोस्रो कुरा के हो भने यस्ता खालका सहमति त पटक पटक भए नि। 2062-63मा गिरिजाप्रसाद कोइरालाको समयमा तराई केन्द्रित दलहरूको बीचमा सहमति भयो, के भयो, किन गरियो, किन कार्यान्वयन गरिएन? अब जस एमाले दिएर हुन्छ? हुँदैन। सुशील कोइराला एउटा सहमति थियो कि संविधान नआउन्जेलसम्म सुशील कोइरालाको नेतृत्वमा कार्यकारी सरकार गठन सञ्चालन गर्ने, संविधान घोषणा भइसके पछाडि नेकपा एमालेको नेतृत्वमा सरकार गठन गर्ने र सुशील कोइराला सम्माननीय राष्ट्रपतिको भूमिकामा जाने भन्ने जुन सहमति थियो, त्यो सहमतिलाई पनि तोडेर नेपाली कांग्रेसले ठूला दलहरू भनेको मिल्नै हुँदैन भन्ने सिद्धान्त नै प्रतिपादन गरेर आखिरी उहाँहरू कसको इसारामा के कारणले चाहिँ अब हाम्रो विरुद्धमा खनिनुभयो, तराई केन्द्रित दलहरूको बीचमा फेरि एउटा सहमति गर्नुभयो, सम्झौता गर्नुभयो भनेर सुनिन्छ। के सम्झौता गरिएको थियो, के सहमति गरिएको थियो र सुशील कोइरालाको पक्षमा तराई केन्द्रित दलहरूले मतदान गरेका थिए र त्यो किन आज कार्यान्वयन भएन भन्ने प्रश्न पनि उत्तिकै छ। अब तेस्रो कुरा के हो भने प्रचण्ड चाहिँ कमरेड पनि प्रधानमन्त्री हुनुभयो हाम्रो सरकारमा हुँदाहुँदै, भनिसके पछाडि हाम्रो सरकारलाई विघटन गरेर प्रचण्ड कमरेड प्रधानमन्त्री बन्नुभयो, त्यस ताका पनि तराई केन्द्रित दलहरूले उहाँलाई मतदान गर्नुभयो। त्यो समय पनि उहाँहरूसँग गोप्य सम्झौता भएको भन्ने सुनिन्छ। यदि सम्झौता सहमति भएको हो भने राष्ट्रले थाहा पाउनु पर्दैन, जनताले थाहा पाउनु पर्दैन। अनि त्यो कार्यान्वयन नहुने सम्झौता किन गर्नुहुन्छ उहाँहरू? अनि कार्यान्वयनै गर्न नसक्ने गरी सम्झौता किन गर्नुहुन्छ र भ्रम पार्नुहुन्छ? अनि चाहिँ नि एमाले होहल्ला गर्यो उहाँ र अघि हाम्रो माननीय शारदा पौडेलले पनि भन्नुभयो हामीले कहाँनिर होहल्ला गऱ्यौँ, हामी त यो विषयमा होहल्ला गरेको विषय नै होइन। हामी त शान्ति स्थापना गर्ने कुरामा होइन, माओवादीलाई जङ्गलदेखि इन्डियासम्म गएर वार्ता गर्ने कुरा को हो? एमाले गरेको होइन। अनि बृहत शान्ति सम्झौतामा ल्याउने कुरामा पनि एमाले गरेको होइन। अनि त्यस पछाडि तपाईँको हतियार र क्यान्टोनमेन्टमा भएका सेना सैनिक र हतियारलाई चाहिँ नि थन्काउने कुरामा नि एमाले गरेको होइन। यो सबै गर्दै गर्दै संविधान र सङ्घीयता सहितको संविधान ल्याउने कुरामा पनि हाम्रो स्पष्ट अडान थियो कि थिएन? थियो नि। अनि त्यस पछाडिको सरकार सञ्चालन गर्ने कुरामा पनि नेपाली काङ्ग्रेससँग भएको सहमति नतोडौँ भन्ने कुरामा हाम्रो अडान थियो नि। तर उहाँहरूले वास्ता गर्नुभयो त, यसलाई त व्यवस्था गरेर हिँड्नुभयो। त्यसकारण अहिलेको अवस्थामा म के भन्न चाहन्छु भने यदि 5 नम्बर र 2 नम्बर प्रदेशको उहाँहरूले त्यो गोप्य खालको सहमति अथवा के सहमति गरेर निर्वाचन सार्ने कुरा गरिराख्नु भएको यदि हो भने त्यो कुरामा एमाले कहाँनिर अब्जेक्सन गर्छ भने त्यो सारेको कुरामा धेरै अब्जेक्सन गर्दैन। कुरा के हो भने उहाँहरूले जे सम्झौता गरेर यो भएपछि के भएपछि उहाँहरू त्यो 5 नम्बर र 2 नम्बर प्रदेशको निर्वाचनमा सहभागी हुने हो राजपा, होइन? अनि के भएन भने नहुने हो, त्यो कुरा स्पष्ट हुनु पर्यो। र आज तपाईँले हेर्नुभयो भने हामी कहाँ के रहेछ भने 3 पटक हामीले निर्वाचन सारिसकेका रहेछौँ, यो पटकसम्म 4 पटक हुने भयो।
पक्कै पनि राष्ट्रिय जनता पार्टीले निर्वाचनको मिति सारे पनि निर्वाचनमा आउने सुनिश्चितता कायम गर्न सकेको छैन।
होइन, अब दुईवटा अब हो के हो सरकारले भन्नु परेन, राजपाले भन्नु परेन। अनि म अर्को कुरा पनि भन्छु, दुईवटा ऐन, यो निर्वाचन सम्बन्धी ऐन र दल सम्बन्धी ऐन पनि हामीले संशोधन गरिसकेका छौँ उहाँहरूकै लागि।
पक्कै पनि उहाँहरूको लागि, उहाँहरूको चुनाव चिन्ह र दल दर्ताको लागि।
अब म तपाईँको टेलिभिजन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, पटक पटक सरकारले तराई केन्द्रित मधेस केन्द्रित दलहरूसँग सम्झौता गरेको छ र विश्वास प्रकट गरेको छ भने चाहिँ त्यो विश्वास आज कार्यान्वयनमा परिणत भइरहेको छैन। किन सम्झौता गर्नुभएको छ? 3 पटक सारिसक्नु भएको थियो, चौथो पटक सार्नुभयो। यो चौथो पटक सारेको मितिमा राजपा अब निर्वाचनमा आउँछ भन्ने सुनिश्चितता के कुराले दिन्छ? दिएन भने यसको जवाफदेहिता कसले लिनुपर्छ? सरकारले लिनु पर्दैन। अनि त्यो चौथो पटक पनि आएन भने के नेपालमा निर्वाचनै नगर्ने? निर्वाचनै नगर्ने प्रश्न त रह्यो नि। त्यस कारणले गर्दाखेरि ऐन संशोधन गरिरहेको परिप्रेक्ष्य, 3 पटकसम्म निर्वाचन सारेको परिप्रेक्ष्य, अहिले चौथो पटक पनि निर्वाचन सारेको सन्दर्भ, यो सन्दर्भलाई हेरिराख्दाखेरि चाहिँ के हो भन्दा सरकार निर्वाचन गर्ने तर्फ भन्दा पनि नहुने कुरामा चाहिँ जनता र राष्ट्रलाई भ्रम सिर्जना गर्ने कुरामा अगाडि बढिरहेको त छैन भन्ने देखिन्छ। अर्को कुरा, राजपा लोकतन्त्रलाई मान्छै मान्दैन, प्रजातन्त्रलाई मान्छै मान्दैन। यो संविधान संशोधनको कुरा त म जायज भन्दछु। यदि संविधानमा उहाँहरूका जायज मागहरू छ भने पुरा गर्नुपर्छ, त्यसलाई संशोधन गर्नुपर्छ। गर्नु हुँदैन हामीले कहाँ भनेका छौँ, तर प्रमाणित गर्नु पर्यो कि यो सही सत्य माग छ, यसले तराईको निश्चित वर्ग समुदायका मान्छेलाई उपेक्षा गरेको छ भनेर भन्नु पर्यो नि। संविधान त हिमालदेखि तराई चाहिँ मेचीदेखि महाकालीका जनताहरूको अधिकारलाई स्थापित गर्दै तराईलाई मात्रै छुट्टै विभेद गरेर आएको छैन नि, सबैलाई समान हिसाबको अधिकार दिएर संविधान हामीले ल्याएका छौँ नि। त्यसो भएको हुनाले म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो निर्वाचन सारिरहेको सन्दर्भ मिलेन, गर्नु हुँदैन थियो, अब गरियो होइन, सरकारले गर्यो, सरकार निर्वाचनप्रति उदासीन देखियो, लोकतन्त्र र चाहिँ नि संविधानको कार्यान्वयन गर्नलाई अलि उदासीन देखियो, यो होइन।
त ठकुरज्यू, निर्वाचन गर्ने आशयले नै हो नि 2 नम्बर प्रदेशको निर्वाचनको मिति थाती राखेर सरकारले अन्य 3वटा प्रदेशमा
अब सरकारले आशय भन्न मिल्दैन। आशय त हामी प्रतिपक्षले बरु आशय होला भनेर भन्नु मिल्छ, सरकारले त ग्यारेन्टी गर्नुपर्छ। किन संविधानको कार्यान्वयन गर्न बसेको सरकार त संविधानको कार्यान्वयन गर्छु भनेको छ, आर्थिक सामाजिक रूपान्तरण गर्छु भनेको छ।
सायद त्यही ग्यारेन्टी त्यही लागि होला नि त यो निर्वाचनको मिति।
हिजोको सरकारले केपी ओलीको सरकारको पालामा भएका कार्यक्रमहरूलाई कन्टिन्युटी दिन्छु भनेर भनेको छ। संविधान बमोजिम तीनवटा चाहिँ निकायको तहको निर्वाचन माघ 7 गतेभित्रमा गरिसक्छु भनेर भनेको छ।
तपाईँसँग आउँछु म एकैछिन पछाडि।
भनिसकेपछि आशयको आधारमा मिति सार्दै जाने अनि हाम्रो आशय पुरा हुन्छ भनेर भन्ने हो भने आजभन्दा अगाडि 3 पटक सारेको समयमा प्रश्न नगर्ने।
शारदा पौडेलज्यू आउँछु ठकुरजी, तपाईँसँग पनि आउँछु म।
अब मैले अलिकति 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 भन्नु पर्यो।
तपाईँ
अब अर्को भन्नुपर्ने विषय के छ भन्दाखेरि वास्तवमा चाहिँ नि मैले कसैलाई आरोपित गर्नु छैन, सरकारले 100 दिनको दिनलाई चाहिँ के भयो भनेर त्यसको चाहिँ के भन्दाखेरि मूल्याङ्कन गर्छ। नेपाली जनताले पनि गर्छ, हामी प्रतिपक्षले पनि गर्छौँ। सरकारको लागि एक दिन एक मिनेट पनि महत्त्वपूर्ण हुन्छ। किन त्यो राज्यको लागि राज्य सञ्चालन गर्न बसेको हो, सुशासन दिन बसेको हो, विकास दिन बसेको हो, संविधानको कार्यान्वयन गर्न बसेको हो, परिपालना गर्न बसेको हो भनेपछि देशमा अमन चयन कायम गर्न बसेको हो भनिसके पछाडि सरकारले समय सीमाभित्र निर्वाचन गरिसक्नुपर्ने त उसले बोलेकै छ, संविधानमा लेखिएको विषय हो नि। त्यसमा मेरो आशय यो छ भनेर आशय व्यक्त गरेर मिति सार्ने कुरा यो असंवैधानिक विषय हो, यो गर्न नहुने विषय हो, तर पनि गर्यो। तर म यहाँ प्रश्न के गरिराखेको छु भने सरकारले गर्यो, तर तथ्य के छ, हुने छाँट के छ, त्यसमा सुनिश्चितता के छ, त्यो कुरा त भन्नु पर्यो नि नेपाली जनतालाई। अनि तराई भन्नु पर्यो नि त, भन्नु पर्यो।
सरकारले त्यसलाई चाहिँ स्पष्ट भनिदिनु पर्यो।
त्यसकारण म यो कुरा गर्न चाहन्छु र मैले भने कि वास्तवमा चाहिँ नेकपा एमाले होहल्ला गर्ने पार्टी होइन। नेकपा एमाले एउटा चाहिँ के भन्दाखेरि शान्तिको लागि ठुलो प्रयास गर्ने पार्टी हो, होइन, दिलो ज्यान दिएर एउटा चाहिँ अडान लिएर अगाडि बढ्ने पार्टी हो।
म आउँछु तपाईँसँग एकैछिन पछाडि आउँछु म।
त्यसपछि राष्ट्रिय तपाईँको चाहिँ के भन्दाखेरि ल ठिक छ, राष्ट्रियताको सवाल।
राष्ट्रियताको सवालको छुट्टै प्रसङ्ग बोकेर आउँछु तपाईँसँग म। शारदा पौडेलज्यू, जुन निर्वाचन आयोगको असहमतिका बीच पनि सरकारले प्रदेश नम्बर 2 को निर्वाचनको मिति स्थगन गर्यो र तेस्रो चरणमा गर्ने सहमति गर्यो भने पछाडि अब यो समय सीमा अत्यन्तै हामीसँग कम छ।
धन्यवाद।
हामीले 3वटा निर्वाचन सम्पन्न गर्नुपर्ने छ, तर हामीले स्थानीय तहकै निर्वाचन हामी तेस्रो चरणमा गर्दैछौँ भने पछाडि यो कतिको सान्दर्भिक छ?
वास्तवमा मैले यो निर्वाचनको कुराकानी गर्दा निर्वाचन मुलुकमा 20 वर्षपछि भएको निर्वाचन हो। जनता भोट दिन एकदम आतुर छन्, चाहे जसले जेसुकै भनोस् होइन, त्यो कुरातिर म जान्न।
पक्कै पनि।
तर एउटै कुरा के हो भने सरकारले यो निर्वाचनलाई किन यसरी 3 चरणमा लग्यो अथवा निर्वाचनको असहमति भयो भन्ने कुरा जुन आएको छ, त्यो निर्वाचन आयोगको कर्तव्य हो नि त। निर्वाचन आयोगले त समयमै निर्वाचन गराउनु पर्छ भनेर आफ्ना सबै कुराहरू तयारी अवस्थामा रहेर बस्नका लागि सरकारसित लिने कुराहरू लिनु पर्यो र ऊ तयारी अवस्थामा रहनु पर्यो र तयारी अवस्थामा रहेको छ, नरहेको होइन, निर्वाचन आयोगलाई दोष छैन। तर अर्को कुरा के आयो भने तेस्रो तहको निर्वाचनको कुरा गर्दा 2 र 5 को कुरा जहाँसम्म
2 र 5 को कुरा थियो। 2 र 5 को विषयमा 2 नम्बर प्रदेशमा मात्रै निर्वाचन स्थगन गर्ने सरकार र असन्तुष्ट पक्षबीच सहमति भएको छ।
मात्रै 2 नम्बर बुझेँ मैले 2 नम्बर प्रदेशको कुराहरू गर्दै गर्दा मलाई के लाग्छ भने 2 र 5 को कुरा छोडेर 2 नम्बरको कुराकानी गर्दै जाँदा निर्वाचन भनेको मुलुकको लागि मेरुदण्ड हो। हेर्नुहोस्, निर्वाचनै मेरुदण्ड हो।
त्यसमा त निस्सन्देह, तर यो निर्णय चाहिँ कतिको सन्दर्भ सान्दर्भिक छ
त्यो निर्वाचन सान्दर्भिक छैन, निर्वाचन दोस्रो चरणमै हुनुपर्छ, मेरो भनाइ हो यो, होइन।
यो?
तर निर्वाचन गर्दै जाँदा मुलुकलाई सहमति सहकार्य जस्तो अघि माओवादीलाई चाहिँ जङ्गलबाट ल्याउने कुरामा होइन एमाले सहयोग गरेन भन्नुभयो नि, गर्यो नि। सबै पार्टीको सहमति सहकार्य का कारणले नै आज मुलुकलाई रक्तपातबाट बचाएको हो नि त होइन। एकातिर माओवादीलाई नि राजनीतिक सेफ ल्यान्डिङ गर्नुपर्ने थियो, मुलुकलाई रक्तचाप यो घटाउनका लागि, रक्तपात घटाउनका लागि भने अर्को कुरो सहमति र सहकार्यको एउटा तयारी नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले त्यो सहमति र सहकार्यको नीति अपनाएर एमाले अरू पार्टीले पनि सहयोग गरेर सहमति जुटाएर त्यो राजनीतिलाई सेफ ल्यान्डिङ गर्ने काम नेपाली काङ्ग्रेसकै नेतृत्वमा गरेको। तपाईँले अहिलेसम्म हेर्नुहोस्, कुन बेलामा नेपाली काङ्ग्रेसको नेतृत्व बाहेक कुनै ठाउँमा पनि कुनै बेला परिस्थितिमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै भएको छ।
र यी बीचमा निर्वाचन आयोगको शारदा पौडेलको निर्वाचन पक्कै पनि
र अहिले पनि म भन्छु, यही सन्दर्भलाई जोडाएर म अहिले के भन्छु भनेदेखि निर्वाचन 2 नम्बर क्षेत्रको चाहिँ ठिकै छ, त्यहाँका नेताहरू, त्यहाँका जनताहरू, त्यहाँका सबै बुद्धिजीवी होलान्, व्यापारी होलान्, उद्योगपति होलान्, सबैको चाहना र विचारलाई लिएर जसरी गिरिजाप्रसाद कोइरालाले हामीले के भनेको थियौँ भने 64को चुनावमा गिरिजा हो हामी चुनाव जित्दै छैनौँ, किन हामीले निर्वाचन गर्ने भने हामी गयौँ भन्न, तिमीहरू जित हार मलाई त्यसको सम्बन्ध छैन, मैले कसरी सहकार्य गरेर कसरी सहमति लिएर मैले संविधान सभाको निर्वाचन गराउँछु र को जित्छ को हार्छ म जान्दिनँ, देशले हार्न हुँदैन भने जस्तै अहिलेको यो दुई प्रदेशलाई पनि सहकार्य सहमतिका आधारमा जानुपर्छ भनेर सरकारले एउटा सकारात्मक सोच राखेर गरेको निर्णय होला भन्ने मैले अहिले भर्खरै हजुरले भनेका कुरालाई मैले
तर निर्वाचन आयोगले मधेसका केही जिल्लामा निर्वाचनको मिति सार्ने अथवा स्थगन गर्ने सरकारको निर्णयलाई, प्रस्तावलाई अस्वीकार गरिदिएको छ। भर्खरै मात्रै निर्वाचन आयोगलाई जुन सहमतिको लागि छलफल हुँदैछ, यसमा निर्वाचन आयोगले असहमति जनाएर प्रस्तावलाई अस्वीकार गर्यो भने पछाडि निर्वाचन आयोग पनि प्राविधिक रूपमा अथवा सक्छु भन्दा भन्दै पनि मिति सार्दाखेरि अब जुन आज हिजो मात्रै गृहमन्त्रीले पनि हामी 2 नम्बर प्रदेशमा निर्वाचन गर्न तयार छौँ र त्यसमा सुरक्षाको कुनै समस्या छैन भने पछाडि सरकार किन पछि सर्यो?
सरकार पछि सरेको होइन, जनताका भावनालाई अघि मैले भने नि गिरिजाबाबुले भन्नुभयो भने नि मैले जनताका भावनालाई अझै पनि सहमति र सहकार्य हुन्छ भने र देश होइन, यो प्रक्रिया हेर्नुहोस्, सहमति र सहकार्य भनेको कहिले पनि अन्त्य हुन्न क्या, यसको कहीँ पनि अन्त्य हुने टुङ्गो लाउने ठाउँ होइन क्या यो।
मिति सार्दैमा फेरि पनि त असन्तुष्ट पक्षले हामी निर्वाचनमा आउँछौँ भनेर ग्यारेन्टी गरेको अवस्था छैन, किनकि
सहमति सहकार्य भनेको जाहेर नै निरन्तर राखेर निरन्तरता यसलाई दिएर नेपाली जनतालाई एउटै छातामुनि र झन्डामुनि ल्याएर राख्ने काम सरकारको दायित्व हो।
निरन्तर प्रक्रिया हो।
त्यसैले त्यो दायित्व पुरा गर्नका लागि सहकार र सहमतिकै आधारमा 2 नम्बर क्षेत्रलाई अलि पछाडि उहाँहरूकै भावनालाई कदर गरेर 2 नम्बर क्षेत्रकै जनताका, नेताका, त्यहाँका सबै बुद्धिजीवीका भावनाको कदर गरेर सायद मलाई त्यो गरेको हो कि सहमतिको र सहकार्यको आधार बनाएर आधारशिला खडा गरेर गरेको हो कि भन्ने मैले लागेको छु।
सहमति र सहकार्यको लागि राज्यले सरकारले यो निर्णय गर्यो।
तर म मेरो कुरा गर्नुहुन्छ भने निर्वाचन गराउनुपर्छ भन्छु मैले त, मेरो कुरा गर्नुहुन्छ भने
तपाईँलाई चाहिँ के लाग्छ, यो एक दोस्रो संस्करणमा चारवटै प्रदेशको निर्वाचन गर्नुपर्छ?
निर्वाचन हुनुपर्छ भन्छु मैले भनेर कुरा
आयोगले भन्यो प्रदेश सभा र संसदको चुनाव गर्नुपर्ने हुनाले संवैधानिक बाध्यतालाई ध्यानमा राखेर अब चुनावको मिति सार्ने र स्थगन गर्नु अत्यन्तै गलत र असान्दर्भिक हुन्छ भनेर निर्वाचन आयोगले पनि भन्यो।
यो एउटा एउटा कुरा होइन, उसले भन्ने कुरा हो नि त। मैले अघि नै भने उहाँहरूले गर्नुभएको छ सबै काम, त्यो सरकारकै उसबाट भएका कुराहरू।
अब तपाईँलाई यही
म एउटा कुरा जोड्छु, एउटा कुरा हजुरलाई जोड्छु म। यो सबै निर्वाचन आयोगले यो आफ्नो काम र कर्तव्य पुरा गरेको भन्ने त कुरा त गर्नुभएको छ भन्नु पर्यो नि त। तर यो निर्वाचन आयोगको मात्रै कुराले यी देशमा हुने सबै विखण्डन कुराहरू होइन अथवा प्रतिकारात्मक भनौँ न, अब यो हरेक कुरामा विरोध गर्ने कुराले मात्रै सबै कुरा सम्पन्न हुन सक्दैन। त्यसैले सरकारले अहिले गरेको निर्णय, अहिले भर्खरै हजुरले सुनाउनु भयो मलाई, यो निर्णयले उहाँ 2 नम्बर प्रदेशले राम्रो सार्थकता पाउँछ, उहाँका जनताहरू भोट गर्नलाई उत्सुकता छन् भनेर केही समय म एउटा कुरा जोड्छु अनि मैले हजुरलाई जोड्छु, म एउटा कुरा जोड्छु।
जनता भोट, जनता मतदान गर्न उत्सुक छन्, तर त्यहाँका
अहिले मैले के भन्छु भने जस्तो प्रान्तको निर्वाचन र सङ्घीय निर्वाचन दुईचोटि गर्ने भने नि, म मङ्सिर र माघमा भनेको छैन, अथवा दुईचोटि गर्ने भन्यो, किन दुईचोटि गर्नु पर्यो?
सङ्घीय निर्वाचन
समय पुग्दैन भने माघैमा गरिदिए हुन्छ, प्रान्त पनि गरिदिने, सङ्घीय पनि गरिदिए हुन्छ। त नेपाली जनताले यहाँ ठुलो खर्च भार किन बेहोर्न पर्यो भन्ने आवाज पनि आएका छन् नेपाली जनताका, सबै जुनसुकै पार्टीका हुन्, सबैका नेपालीका भावनालाई पनि कदर गरेर माघ महिनामै गरिदिए हुन्छ, किन समय पुग्दैन? पुग्छ समय, तर मेरो दृष्टिकोणले निर्वाचन दोस्रो चरणमा 2 नम्बर प्रदेशको पनि होस् भन्ने कामना म गर्छु र हुनुपर्छ भन्ने मसित छ।
तामाङज्यू, सरकारको र असन्तुष्ट राजपा नेपाल बीचको सहमतिलाई अब राप्रपाले के भन्छ?
अहिले हामी यो बहसमा बसिराख्दा
केही दुई चारवटा महत्त्वपूर्ण निर्णय आइरहेका छन्।
महत्त्वपूर्ण निर्णयहरू अहिले यो समयमा निर्णयहरू आइसकेको कुरा हामीले प्राप्त भएको छ। यस क्रममा दोस्रो चरणको निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशको निर्वाचनमा राजपा र सरकार पक्षबीचको छलफलमा 2 नम्बर प्रदेशको निर्वाचन केही पर सार्ने भन्ने खालको समाचार प्राप्त भएको छ। यस क्रममा निर्वाचन गराउने, सम्पन्न गराउने संवैधानिक निकायबाट यी कुराहरूलाई स्वीकार गर्न सक्दैन भन्ने खालको समाचार पनि प्राप्त भएको छ। मैले भन्नुपर्दा यो एउटा विशेष परिस्थितिको राजनीतिक मुद्दा हो। यो खालको समस्या समाधान गर्नको निम्ति र सबै राजनीतिक दललाई निर्वाचनमा सहभागी गराउनको निम्ति सहभागी गराउनु पर्छ र निर्वाचनमा भाग लिन पाउनुपर्छ भन्ने मान्यता राप्रपाले बोक्दछ। सँगै
मैले भन्न खोजे यो दोस्रो चरण तीनचोटि दोस्रो संस्करणको निर्वाचनको मिति तय भयो, अब फेरि पनि 2 नम्बर प्रदेशको निर्वाचनको मिति अनिश्चित भयो।
म आउँदैछु, म यसमा आउँदैछु। सहभागी गराउनुपर्छ सबै राजनीतिक दललाई। यस क्रममा राप्रपा मधेसी जनताहरूको अधिकार सुनिश्चित गर्नुपर्छ र जायज मागलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा आइराख्दा अहिले जुन किसिमको मिति सारेको छ, मिति सारेकोमा आधिकारिक रूपमा पार्टीले यो विशेष परिस्थितिमा पार्टीको धारणा आउनेछ। मैले भन्नुपर्दा यो जुन किसिमको मिति सारेको अवस्थामा अर्को मितिमा चुनाव गराउन सकिन्छ सकिँदैन, ती कुराहरू बुँदामा उल्लेख छ कि छैन भन्ने कुरा राख्नुपर्छ हामीले। अर्को मिति भनेको कहिले, यो बर्खा याम अगाडि या बर्खाभन्दा पछाडि, त्यो डेडलाइनभित्रमा कुन कुन बुँदामा सहमति भयो अन्य पार्टीले पनि थाहा पाउनुपर्छ र सहमति भएको मितिमा निर्वाचन गराउनको निम्ति उहाँहरू सहभागी हुन सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुरा थाहा पाउनुपर्छ भन्ने खालको राजनीतिक विषयवस्तु भएको हुनाले यो राजनीतिक तरङ्ग जुन आएको छ यी विषयमा निर्वाचन आयोग र सरकार बीचको कुरा जो छ त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ।
पौडेलज्यू, पक्कै पनि ठकुरीज्यू।
मलाई भन्न दिनु, मलाई भन्न दिनुहोस्। म के भन्न चाहन्छु भने अब हुन त तपाईँसँग मेरो प्रतिवाद गर्नुपर्ने कुरा केही थिएन। भनिदिनु के हो भने भर्खरै महत्त्वपूर्ण विषयको निर्णय भएको छ, महत्त्वपूर्ण निर्णय भएको छ भनेर भनिदिनु हो।
मैले महत्त्वपूर्ण विषयमा भएका निर्णय
यो होइन, यो चाहिँ के हो भने महत्त्वपूर्ण निर्णय नै होइन। यो महत्त्वपूर्ण विषय आगामी असार 14 गते भित्रमा निर्वाचन गरिसक्नुपर्ने, 14 गतेमा बाँकी रहेको 4वटा प्रदेशको स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने महत्त्वपूर्ण विषयमा गलत निर्णय भएको छ।
महत्त्वपूर्ण विषयमा गलत निर्णय भयो, तर मुलुकको लागि त होइन, जस्तो आएका केही
यो गलत निर्णय भएको छ भनेर हामीले सच्याउनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। नम्बर 1। दोस्रो कुरा के हो भने सरकार जिम्मेवार छैन भन्ने चाहिँ के कुराबाट देखिन्छ भने नि, निर्वाचन आयोग त एउटा स्वतन्त्र संवैधानिक निकाय हो नि, जसले निर्वाचनको मिति आफैले तयार गर्नु पर्यो, निर्वाचनको लागि प्रारम्भिक क्रियाकलाप उसले सम्पन्न गरिसक्नु पर्यो, होइन?
निर्वाचन आयोगले प्रश्न भन्दैछ कि उसले प्रदेश र सङ्घको निर्वाचन गर्नुपर्ने दायित्व हामीसँग छ, त्यसकारण समयको अभाव, प्राविधिक रूपमा त्यो समस्या देखिन्छ, त्यसकारण राजनीतिक सहमतिको खाँचो उसले औँलाइरहेछ।
अनि मिति समय वातावरण हेर्नुहोस् है, सुन्नु न, त्यही त त्यसले गर्दाखेरि यो समय अनुकूल छ कि छैन, वातावरण अनुकूल छ कि छैन, हामी तीनवटा चाहिँ तहको निर्वाचन माघ 7 गतेभित्रमा भनेका छौँ, त्यो भ्याउँछ कि भ्याउँदैन, यी सबै कुरालाई क्यालकुलेसन गरेर निर्वाचन आयोगले स्वविवेक प्रयोग गरेर हैन मिति तिथि घोषणा गरिनु पर्थ्यो, त्यो हुन सकेन यो देशमा, किनभने सरकारले हरेक कुरामा हस्तक्षेप गर्यो। नम्बर 1। नम्बर 2, ठिक छ सरकार हो, उसले किन गर्न नपाउने भन्ने प्रश्न पनि आउला होइन, आउला।
राज्यले
यसमा म के भन्छु भने तीन तीन पटक अहिले चौथो पटक निर्वाचनको मिति सारिरहँदा पनि निर्वाचन आयोगसम्म चुसम्म पनि छलफल नगरिकन, एउटा कुरासम्म पनि नगरिकन निर्वाचन सार्ने कुरा सरकार गर्दछ
सरकार र निर्वाचन आयोगको छलफल चाहिँ भयो, तर निर्वाचन मैले तपाईँलाई जानकारी गराउनु पर्छ, निर्वाचनको यो मिति 2 नम्बर प्रदेशको मिति स्थगन गरिरहँदाखेरि बिहान मात्रै निर्वाचन आयोग र सरकारबीच छलफल त भयो, तर उसले 3 तहको निर्वाचन अब हामीले गर्दाखेरि अब समयको अभाव छ, तिनै तहको निर्वाचन सम्पन्न गर्नको लागि अब दिनमा होइन, घन्टामा होइन, सेकेन्ड सेकेन्डमा काम गर्नुपर्ने बाध्यता छ, त्यसकारण हामी मिति नसारौँ भन्न उसले जानकारी अथवा त्यो भन्यो।
भने।
भने पछाडि अब 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सकिएर नयाँ संविधान कार्यान्वयन हुन्छ कि भन्नेमा चाहिँ अब आशंका उब्जियो। अब मानिसहरूले त यो समय थपिने चर्चा पनि गरिरहेका छन्। सम्भावना 3 तहको निर्वाचन 74 माघ 7 मा हुने चाहिँ सम्भावना टर्दै गयो। तिनै तहको
अब टर्दै गयो, टर्दै गयो, किनभने एउटा पाइपलाइनमा आएको प्रोग्राम, एउटा पानी खानेपानीको पाइपमा कुनै चिज त्यसबाट राख्नुहोस् होइन, अगाडि पछाडिबाट केही चिज धकेल्दाखेरि त अगाडिबाट त अर्को चिज निस्किन्छ नि त। त्यसले समय त स्वाभाविक रूपमा पाइपलाइनमा परेका प्रोग्रामहरू समय सीमाभित्र गर्न सकिएन भने स्वाभाविक रूपमा एउटा कार्यक्रमले अर्को कार्यक्रमलाई असर गर्छ। यो कुरा एउटा वैज्ञानिक कुरा नै भइहाल्यो। अब म के भन्न गइरहेको थिएँ भन्दाखेरि सरकारले यदि अगाडि आजको चौथो पटक मिति सार्ने कुराको घोषणा गर्नु अगाडि निर्वाचन आयोगसँग सरसल्लाह गरेको हो भने,
छलफल त गर्यो, तर निर्वाचन आयोगले अस्वीकार गर्यो।
होइन, छलफल गरेको हो भने
तर
छलफलबाट निस्किएको निष्कर्षलाई सरकारले मानिदिनु पर्थ्यो। नम्बर 1। ठिक छ, सरकारले मानेन, राजपासँग भएको सहमति अनुसार चौथो पटक 2 नम्बर प्रदेशको निर्वाचन सार्ने कुरा गर्यो भने, अब निर्वाचन आयोगसँग यो हुन्छ कि हुँदैन त भनेर कुन मितिमा गर्दा सही हुन्छ, स्वाभाविक हुन्छ, गर्न सक्नुहुन्छ भनेर निर्वाचन आयोगसँग घोषणा गर्नु अगाडि छलफल गरेर टुङ्गो लगाउनु पर्थ्यो। अहिले के भएको देखियो भन्दा निर्वाचन होस् वा नहोस् 2 नम्बर प्रदेशको सारिदिने भनेर एउटा सहमति गरेको देखियो। अब सार्न त सार्ने, कुन मितिमा गर्ने, अनि त्यो कुन मितिमा गर्दाखेरि त्यो राजपा फेरि निर्वाचनमा आउँछ कि आउँदैन, आउँछ कि आउँदैन।
फेरि निर्वाचनमा आउँछ कि आउँदैन भन्ने निश्चितता के छ?
उनले अहिले सरकारसँग गरेको सहमति संविधान संशोधन सहितको हो कि संविधान संशोधन रहितको हो, होइन? अरू सानातिना बुँदा मात्रै छ कि संविधान संशोधनको कुरा छ? अब संविधान संशोधनको कुरा छ भने, होइन, संविधान संशोधनको कुरा छ भने स्थानीय तहको निर्वाचन र संविधान संशोधनको नाता साइनो कहाँ छ?
पक्कै पनि संविधान संशोधनकै विषय नै छ होला, किनकि
नाता साइनो पनि त हुनु पर्यो नि। संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन हुन नसक्ने भन्ने कुरा त होइन। संविधान त हामी स्थानीय तहको निर्वाचन पछि पनि संशोधन गर्न सक्छौँ सहमतिको आधारमा। फेरि सरकार के भनिराखेको छ भने संविधान राजपा लगायत तराई केन्द्रित दलहरूको मागका आधारमा हामीले गरेको सहमतिको आधारमा संविधानको सर्वस्वीकार्यताको लागि हामी संविधान संशोधन गर्न गइराखेका छौँ भनेर भनेको छ। अब फेरि यो देशमा रहेको सरकारमा भन्दा बाहिर रहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले जुन दोस्रो ठुलो दल हो, उसँग छलफलै नगरी, उसँग सहमति नै नगरी हामी 2/3 पुर्याएर सर्वसम्मतिको प्रयास गर्छौँ भनेर भनिराखेका छ।
एमालेको सहमति बिनै यस्तो निर्णय
यो के हो? यो नाटक हो कि यो छल हो कि यो कपट हो कि यो वास्तविकता हो कि यो गर्न सकिने कुरा हो कि के हो भन्ने बुझ्नु पर्दैन। अनि अर्को कुरा, यो निर्वाचन आयोगसँग सरसल्लाह नगरिकन, मिति नै घोषणा नगरिकन सार्ने कुराले सुनिश्चितता पैदा गरेन, अनिश्चितताको भुमरीमा फेरि पनि गयो देश त। यो कुरा भन्न चाहन्छु। दोस्रो कुरा, यो देशमा प्रतिपक्ष छ भन्ने थाहा छैन सरकारलाई भने।
अनि राजपासँग महत्त्व दिएर बैठक बसिराख्दा प्रतिपक्षसँग एउटा सहमति गर्नु पर्दैन निर्वाचन सार्ने विषयमा? लत्रेर लतारेर जान्छु भन्न खोजेको, त्यसो भन्न त मिल्दैन होला नि। त्यसकारण म भन्न चाहन्छु संविधानको संशोधन गर्ने विषयमा 2/3 आवश्यकता पर्छ हैन। राष्ट्र राष्ट्रियतालाई आँच नपर्ने गरी हामी एउटा नेपाली जनताको अधिकारमा कतै कतै कुण्ठित भएको छ भने त्यसलाई खुलाउने गरी हामी अगाडि बढ्न सक्छौँ। तर आम सहमतिको विषय हुनु पर्यो नि। यो त गोप्य कोठाभित्र कुनै दलको विशेषमा वार्ता गरेर, छलफल गरेर, सहमति गरेर अनि फेरि संविधान सभा व्यवस्थापिका संसदमा लिएर आएर त्यसलाई एउटा चाहिँ के भने विवादको विषय बनाइदिएर अनि त्यो गर्न मिल्छ सरकारले?
तपाईँसँग आउँछु फसलज्यू, म आउँछु तपाईँसँग।
मिल्दैन। त्यसकारण यो गलत निर्णय गर्यो भनेर म भन्दछु।
शारदा पौडेलज्यू, अब जो असन्तुष्ट पक्ष निर्वाचनमा आउने 2 नम्बर प्रदेशको मिति स्थगन गरे पनि आउने निश्चित छैन। उहाँले फेरि उठाउनु प्रमुख प्रतिपक्षको सहमति बिना सत्तारूढ दलले गरेको निर्णय यो कति न्यायोचित छ भन्ने पनि उहाँले सवाल उठाउनुभयो। र त्यो सँगसँगै मुलुक जुन किसिमको अवस्थामा पुग्दैछ, अब अहिले हामीले उठान गरौँ 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्नुपर्ने, हामी 74सम्म त माघ 7 गतेसम्म त हामी स्थानीय तहको निर्वाचन मात्रै गरेर बस्नुपर्ने अवस्था आयो भने पछाडि तपाईँलाई
यो उहाँले जुन कुरा गर्नुभयो सुरुवात गर्छु। सरकारले हस्तक्षेप गर्यो, छलफल भएन, निर्वाचन आयोगसित कुरा गरेन भन्ने कुरा जुन गर्नुभयो नि, अहिले त्यही छलफल निर्वाचन आयोगसित बसेर सरकारले छलफल गरेर 2 नम्बर प्रदेशको निर्वाचन पछि गर्ने भनेर भन्यो, तर मिति तय गरेन, तय गर्नुपर्छ, एकदम सही कुरा हो।
सत्तारूढ दलहरू एकलौटी अगाडि बढे भन्ने उहाँहरूको चिन्ता।
तर छलफलै गरेन त भएन नि।
निर्वाचन आयोगले किन माने?
निर्वाचन आयोगले दिएको
अब यस्तो भ्रम
किन माने?
हो,
सिर्जना गर्ने काम गर्नु हुँदैन क्या। सरकारले त छलफल गर्यो भनेको छ नि त।
निर्वाचन आयोगले किन माने?
अहिले भर्खरै हजुरले हामीलाई भन्दै गर्दा यो आएको समाचारको कुरा गर्दै छलफल गर्ने अनि त्यसलाई चाहिँ
निर्वाचन आयोगसँग छलफल गर्यो, तर निर्वाचन आयोगले सम्भव छैन भन्यो, तर सरकारले असम्भवका बीचमा नै सम्भव छ भनेर जबरजस्त निर्णय गर्यो।
होइन होइन, त्यो कहिलेकाहीँ हुन्छ नि त, असम्भवका बिचमा सम्भावना धेरै हुन्छन्, किन हुँदैनन्? धेरै कुरा भएको छैनन्। यही मुलुकमा यही राजनीति तहमा सबै पार्टीले गरेका कुराहरू असम्भवका रूपमा सम्भावना पनि त धेरै उत्रेका छन्, भएका छन्, हामीलाई थाहा छैन त त्यो कुराहरू त नभएका होइनन्, हुन्छन्। तर मिति तय गर्ने कुरा छलफल गर्दै होला, भर्खरै त त्यो बैठक बसे सरकार छलफल गर्दै होला, मिति तय गर्दै होला, प्रतिपक्षसित पनि सल्लाह अब गर्दै होला, के गरेर जाने भनेर भन्दै होला, गर्नुपर्छ, गर्नुपर्छ।
मिति सार्दाखेरि पनि त एउटा आधार त तय हुनु पर्यो, किनकि असन्तुष्ट पक्ष यस कारण ल्याउन सकिन्छ, असन्तुष्ट पक्षको मागमा यसरी सम्बोधन हुन्छ, यस्तो छलफल हुन्छ भनेर।
होइन, हिजोका कुरा म हिजोको कुरा गर्छु है, एउटा एउटा कुरा मात्रै उदाहरण म हिजोको दिन्छु, तपाईँलाई एउटा कुरा दिन्छु। अघि भरतपुरको कुरा आयो होइन, एकछिन कुरा झिक्नु भएको थियो नि, तपाईँलाई एकछिन हिजोको उदाहरण दिएर मैले यो कुराहरू गर्छु क्या। हिजो 54 सालको निर्वाचन हुँदै गर्दा वामदेवजी गृहमन्त्री हुनुहुन्थ्यो। वामदेवजी गृहमन्त्री हुँदा बागलुङको अमला चौरमा, म तैँको मान्छे हो, मेरो माइती घर थलो तै हो, अमला चौरमा निर्वाचन हुँदै गर्दा सबै मत गनिसक्यो, 25वटा मत गन्न बाँकी थियो। 25वटा मत गन्न बाँकी हुँदा च्यातियो। च्यातिसकेपछि धुँदा धुँदा थिएन त्यहाँ, टालेर पनि यसरी त्यो मत कसको भन्न सक्ने अवस्था हुँदा पनि त्यहाँ निवेदन हालेर नोट अफ डिसेन्ट गरेर एजेन्टले सही नगरेको बाकस बागलुङमा गयो। बागलुङमा जाँदै गर्दा एजेन्टले सही नगरेको बाकस त रिपोलिङ हुनुपर्छ नि त, किन भएन रिपोलिङ? र रिपोलिङ के अरे गर्नुपर्छ भनेर के अरे गर्न हुँदैन भन्ने एउटाको जसले च्यात्यो उसले चाहिँ रिपोलिङ गर्नुपर्छ भनेर बाक्साभित्र च्याते 25वटा मत च्यात्दाखेरि त्यहाँ चुनाव गराउने। हिजोको कुराहरू छु क्या म। अहिले 100वटा मत 97वटा के भएका 90वटा मत च्यातिएका होइन, त्यो पनि धुजा धुजा छन्, मैले देखाएको छैन है त्यो कुरो, त्यहाँको त म प्रत्यक्ष हो, मैले त्यहाँको देखाएको छैन है।
90वटा।
अनि त्यो हुँदाखेरि अनि के अरे यो प्रजातन्त्र लोकतन्त्र गयो, के गयो, कता भयो, कहाँका कुरा आउँछ नि। हिजो त्यो कुरा गर्दा त्यो सही भयो। आज त्यहाँ कुरा गर्दा असही भयो, तर त्यो जुन कुरा भयो त्यो गलत हो। फेरि जुन 90वटा गलत हो, अहिले भएको भरतपुरको निर्वाचन पनि गलत हो।
हिजो बागलुङको पनि गलत थियो, आज भरतपुरको पनि गलत छ, गलत छ।
त्यो च्यात्न हुँदैन र च्यात्नेलाई कडा से कडा कारवाही गर्नुपर्छ। म त्योतिर जान्छु, हेर्नुहोस् म जान्छु, तर आफूले गर्दाखेरि त्यही कुरा एकदम सही हुने। अनि अर्काले आफ्नो आङमा भन्छन् नि बुढाबुढीले, आफ्नो आङमा भैँसी हिँडेको थाहा छैन, अर्काको आङ जुम्रो हिँडेको र कोट्याएर हेर्ने भन्छन् नि अभिभावकहरूले। हो, त्यस्तो काम प्रतिपक्षबाट पनि हुन भएन के। प्रतिपक्षको धारणा अहिले के छ भने बजेटको कुरा गर्नुभयो उहाँले, हिजोको निरन्तर दिनुपर्छ। एउटा सरकार आयो, एउटा सरकार लिएर आएको योजना अनि त्यसलाई भङ्ग बनायो, अनि यो भङ्ग भएका छन् कि छैनन्? प्रतिपक्षले हिजोका कुरा नि हेर्न पर्यो। हिजोको सरकारमा उहाँहरू पनि कति बस्नुभयो, 9 महिना बस्दा कस्ता कुराहरू गर्नुभयो, नेपाली काङ्ग्रेसले कस्ता योजनाहरू ल्याएको थियो, त्यो योजनाहरू कहाँ पुगे र उहाँहरूले हामीले गरेको योजना भनेर अगाडि सार्नुभयो। काङ्ग्रेसले भनेको थियो स्वावलम्बन कार्यक्रम, ढिकुटीमा 5 रुपियाँ थिएन, 50,000बाट सुरुवात गरेको काङ्ग्रेसले स्वावलम्बन कार्यक्रम, गाउँको अधिकार गाउँमा जानुपर्छ, गाउँको बजेट गाउँमा जानुपर्छ, गाउँको विकास गाउँमा जानुपर्छ भनेर काङ्ग्रेसले ल्याएका योजनाहरूलाई उहाँहरूले लथालिङ्ग र भताभिङ्ग पारेर फालेर उहाँहरूले के गर्नुभएको थियो हिजो? हो, त्यो हुन हुँदैन। अहिले उहाँ मान्यज्यूको कुरा म सहमत छु। जसले जस्ता योजना ल्यायो, जस्ता विकासका कामहरू ल्यायो, त्यसलाई सकार्नुपर्छ र त्यसलाई कन्टिन्युटी दिएर बल्ल जनतालाई आफू बोलेका कुरा पुरा हुन्छन्।
राम्रा पक्षलाई आत्मसात गर्नुपर्छ।
होइन भने आफू हुँदा एउटा कुरा, अर्को हुँदा औलो ठड्याउने कुरा गर्न पाइन्छ? पाइँदैन। त्यो कुरा मैले नि पाउन्न, प्रतिपक्ष भयो भने पाउन्न, अर्को पार्टी भयो भने पाउन्न। त्यसकारण ती कुराहरू भ्रम सिर्जना गरेर जनतालाई गुमराहमा पारेर अनि एउटै डल्लो पार्छु भनेर जनता हुँदैनन्। यद्यपि कहिलेकाहीँ हुन्छ तलमाथि राजनीति हो, चुनाव जितिएला हारिएला, त्यो कुरातिर म त्यो ठुलो कुरो मान्दिनँ। राजनीति यो चर्खा हो, घुम्छ, कहिले कहाँ बस्छ, कहिले कहाँ बस्छ, कहिले कहाँ बस्छ। जनताको मनस्थिति हो, जनताले जे गर्छन् उनीहरू देवता हुन् भन्छु होइन, देवताले के गर्छन् के गर्दैनन् त्यो गरे, त्यो कुरातिर म जान्न। तर अर्को कुरा मैले के भन्यो भने सल्लाह नगरिकन कुरा गर्नुभयो भने प्रतिपक्षको कर्तव्य के हो पहिला बुझ्नु पर्यो के। प्रतिपक्षको कुरा के हो, अरू मुलुकको इतिहास पनि पढ्नुभयो होला नि मान्यज्यूले। प्रतिपक्षका दलका ठुला नेताहरू हुनुहुन्छ, हामी त कार्यकर्ता हो। केपी ओलीले पढ्नुभयो होला, माधव कुमारले पढ्नुभयो होला, यता काङ्ग्रेसका नेताले नि पढ्नुभयो होला, माओवादीका नेताले नि पढ्नुभयो होला। अनि त्यो कर्तव्य के हो त? अरू मुलुक कसरी विकासमा गयो, अरू मुलुकको विकास कसरी भयो, अरू मुलुकका जनताले कसरी पाउने राहत पाएका छन्, त्यो हामीले गरेका छौँ। त्यो कुरा पनि मध्यनजर राखेर खालि प्रतिपक्षको दललाई नसदियो नि अड्काउन पाइन्छ? भन्नुपर्छ, सच्चाइ भएर भन्नुपर्छ, इमान्दारीता भन्नुपर्छ, नैतिकता लिएर भन्नुपर्छ।
पौडेलजी, उहाँले पनि त भन्नुभएको छ संविधान संशोधनको औचित्य पुष्टि गरौँ।
औचित्य पुष्टि उहाँलाई थाहा छैन, हिजो किन सही गर्नुभएको? म अरू कुरा भन्दिनँ। हिजो सम्माननीय प्रधानमन्त्री केपी ओली, सम्माननीय प्रधानमन्त्री सुशील कोइराला, सम्माननीय प्रधानमन्त्री को हुनुहुन्थ्यो पुष्पकमल दाहाल, उहाँले बसेर गरेको निर्णयलाई अनि उहाँले बुझ्नु भएको छैन। सुतेको मान्छेलाई पो निदा छ मस्त भने ए उठ भन्यो भने जुरुक्क उठ्छ, तर्सिन्छ ऊ। अनि बुझ पचाएर निदा जस्तो गर्ने, कोट्याएर चिम्टेर पनि अनि आँखा नहेर्नेसित सक्छ कसैले? यो बहानाबाजी गर्न यही गर्यो, यही गरेको छ र अहिलेको भूमिका यही छ।
प्रतिपक्षले त्यही गर्यो। ए
यो भूमिकालाई राम्रोसँग कर्तव्यनिष्ठ बनाएर सही कुरा जानियो भने प्रतिपक्षको काम कर्तव्य के हो सचेत नागरिकले बुझेका छन्। अहिले धेरै बुझेका छन्। त्यसकारण भोलिका दिनमा सचेत नागरिक बोल्छन्। यो संविधान संशोधन गर्ने पुष्टिका कुरा अर्ध निदाएर आँखा चिम्लने, कुरा सुनिरहने, बुझिरहने अनि निदाएको बहाना गरेर नउठ्ने कुराले प्रतिपक्षले कहिल्यै पनि केही गर्न सक्दैन र प्रतिपक्षको त्यो कर्तव्य र भूमिका होइन भन्छ।
खैर, म एकैछिनको विश्रामपछि आउँछु, विश्रामपछि तपाईँसँग आउँछु म।
मैले बोलौँ।
समय अझै पनि हामीसँग बाँकी छ, धेरै सवाल जवाफ उठेका छन्, धेरै विषय प्रसङ्गहरू उठान भएका छन्। एकैछिनको विश्रामपछि तपाईँहरूको बिचमा फेरि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका सन्दर्भमाथि नै छलफल गरेका छौँ र भर्खरै मात्रै सरकार र असन्तुष्ट मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपाल बीच 2 नम्बर प्रदेशको निर्वाचनको मिति सार्ने सहमति भएको छ र निर्वाचन आयोगको परामर्श भयो सरकार र निर्वाचन आयोग बीच। तर निर्वाचन आयोगको असन्तुष्टिका बीच पनि सरकारले 2 नम्बर प्रदेशको मिति सार्ने निर्णय गरेको छ। र यही बीचमा हामी आजको नै पछिल्ला विषय प्रसङ्ग जो स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको जुन संशय देखिएको थियो त्यसमै केन्द्रित भएर छलफल गरेका छौँ। अब 2 नम्बर प्रदेशको मिति सार्दाखेरि पनि असन्तुष्ट पक्षहरू फेरि अर्को मितिमा निर्वाचनमा सहभागी हुन्छन् कि हुँदैन भन्ने सवाल फेरि त्यत्तिकै टकराव रूपमा उठेको छ। आज हामी यिनी विषयवस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सुभाष चन्द्र ठकुरी, त्यसैगरी नेपाली कङ्ग्रेसकी नेत्री शारदा पौडेल र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता परशुराम तामाङ यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। म तामाङज्यूबाट प्रारम्भ गर्छु।
धन्यवाद।
अब यो मिति सारेको सन्दर्भमा फेरि यहीँ ताजा तपाईँकै बिचमा ल्याउँ। एमालेको पनि आधिकारिक धारणा आइसकेको छ। त्यसभन्दा अगाडि ठकुरीजीले धारणा प्रस्तुत गरिसक्नु भएको छ। यो विषयमा राप्रपाको धारणा के रहन सक्छ?
अहिले जुन किसिमको अहिले यो मिति 2 नम्बर प्रदेशको मिति सरेको अवस्थामा हाम्रो पार्टीको बैठक छलफलपछि आधिकारिक धारणा आउनेछ। यस क्रममा मैले के भन्न चाहन्छु भन्नु होला भने निर्वाचन आयोग संवैधानिक निकाय हो, सँगै नेपाल सरकारसँग सहकार्य गरेर जान सकेनौँ भने निर्वाचन सम्पन्न गर्न सकिँदैन। निर्वाचन गराउनको निम्ति वातावरण आवश्यक रूपमा बन्नुपर्छ। आयोग मात्र गएर चुनाव सम्पन्न पनि गर्न सकिँदैन। निष्पक्ष, शान्तिपूर्ण, धाँधली रहित निर्वाचन सम्पन्न गर्नको निम्ति त्यहाँ उब्जिएका राजनीतिक विषयवस्तु छन्, त्यो राजनीतिक विषयवस्तुलाई टुङ्ग्याउनको निम्ति राजनीतिक छलफल बहसबाट नै टुङ्ग्याउनु पर्ने भएको हुनाले संवैधानिक निकाय र नेपाल सरकारबीच मिति कसरी कुन दिनमा तोक्ने भन्ने कुरा छलफल हुनु जरुरी छ। सँगसँगै नेपाल सरकारसँग पनि म के आग्रह गर्न चाहन्छु भने
अहिले सारेको मिति अहिलेको असार 14 को लागि 2 नम्बर प्रदेशमा स्थगन गरियो, फेरि 2 नम्बर प्रदेशमा अर्को मिति तय हुँदैछ। यसको लागि अहिले गरेको निर्णयप्रति तपाईँको धारणा भनाइ के रहन्छ?
मेरो धारणा अहिले वास्तवमा यो भनिराख्नु पर्दा अहिले नै यस र नोको कुरा गर्नुभन्दा यो धारणा राख्दै गर्दा यो मिति सार्ने कुरा प्रस्तुत भइराख्दा अहिले मभन्दा अगाडिका वक्ता प्रमुख प्रतिपक्षी दलहरूले पनि व्यक्त गरिसक्नुभयो कि सरकार पक्षलाई म आग्रह गर्न चाहन्छु त्यो भित्र रहेका 2 नम्बर प्रदेशभित्र राजपा र सरकार पक्षले मात्र निर्वाचनमा भाग लिइरहेका अवस्था छैन।
यो एकै अहिले त
त्यो भित्र प्रमुख प्रतिपक्षी दलहरू पनि सहभागी निर्वाचनमा सहभागी हुन उत्सुक छन्, मत हाल्न जनताहरू तयार छन्।
अरू थुप्रै दलहरू पनि छन्।
यस क्रममा राप्रपा पनि त्यो भित्र 2 नम्बर प्रदेशभित्र रहेको हुनाले म आग्रह गर्न चाहन्छु प्रतिपक्षी दल र त्यो भित्र सक्रिय रहेका राजनीतिक दलहरूसँग परामर्श गरेर त्यो निर्वाचनलाई भयरहित र स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनको निम्ति सरकारले त्यो भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु, आग्रह गर्न चाहन्छु।
यो मिति सारेको विषयमा चाहिँ तपाईँको मैले अलिक बढी नै जोड दिएँ। राप्रपाको धारणा चौथो ठुलो शक्ति हो व्यवस्थापिका संसदको, त्यसकारण मैले अलिक बढी चासो दिएको हुँ।
मिति सारेको बारेमा पार्टीको आउने नै छ, पार्टीको आउने नै छ।
किनकि हामीले अघि नै थुप्रै थुप्रै विषयमा छलफल गऱ्यौँ, किनकि हामीसँग समय हामीले भन्यौँ कि प्रदेश, सङ्घ र स्थानीय तहको निर्वाचन हामीले तोकेको मितिभित्र सक्नुपर्ने हुनाले अब स्थानीय तहको निर्वाचन गर्दा गर्दै नै बाँकी समय सकिन लागिसक्यो भने पछाडि यसमा त राज्यको यो निर्णय कतिको दूरगामी छ, कतिको सान्दर्भिक छ भन्ने सवाल त उठ्छ नि स्वभावत रूपमा।
जहाँसम्म लाग्छ 2 नम्बर प्रदेशको मिति सारेर निर्वाचन गराउँदाखेरिमा यदि त्यहाँको जनता सहमत हुन्छ भने, राजसभा सहमत हुन्छ भने, सरकार सहमत हुन्छ भने र अरू प्रदेशमा जसरी निर्वाचन बनाएर स्थानीय सरकारको अधिकार प्राप्त भएको छ त्यस्तै खालको वातावरण 2 नम्बर प्रदेशमा बन्छ भने
अरू प्रदेशमा निर्वाचन सकिने, 2 नम्बर प्रदेशमा निर्वाचन हुँदै नहुने अवस्था आयो भने भोलिका दिनमा
त्यो कुरा हुँदै नहुने खालको निर्णय र सम्झौता पक्कै पनि सरकारले गरेको छैन जस्तो मलाई लाग्छ।
कहिलेसम्म समिति?
पक्कै पनि केही समय माग भएको हुनुपर्छ, केही बुँदाहरूमा सम्झौता भएको हुनुपर्छ। त्यसले गर्दा यदि त्यो ठाउँको जनता, राजनीतिक दल, राजपा सरकारको सहमत भयो भने केही समयको लागि मिति सार्नु मेरो व्यक्तिगत रूपमा ठिक जस्तो लाग्छ।
तर मिति सार्दा पनि एउटा स्पष्ट खाका हुनु पर्यो
र मिति सारेर त्यो कुन मितिमा गर्ने भन्ने कुरा टुङ्गो लाउनुपर्छ भन्ने मेरो आग्रह छ।
र अर्को मितिमा पनि हुने निश्चित हुनु पर्यो, किनकि अनिश्चित निर्णय, अनिश्चित मितिले मात्रै त काम गर्दैन।
अर्को मितिमा निश्चित हुनैपर्छ। अनिश्चित मितिमा पक्कै पनि जिम्मेवारी सरकारले पक्कै पनि अनिश्चित खालको मितिमा वार्ता सम्झौता गरे जस्तो मलाई लाग्दैन। त्यो खालको जिम्मेवारी सरकारले चाहिँ नै गर्नुपर्छ मलाई लाग्छ।
त्यो त पटक पटक यसभन्दा अगाडि त 3 जेठ 31, असार 9, असार 14 को लागि त 3 बुँदे सहमति गरेकै हो, फेरि अर्को 3 बुँदे सहमति भयो होला, खैर त्यति नै होला अरू, किनकि प्रमुख प्रतिपक्ष भन्छ सान्दर्भिकता खोजिरहेछ संविधान संशोधनको, प्रमुख प्रतिपक्ष नभएसम्म 2/3 पुग्दैन संविधान संशोधनको। त्यसकारण त अब सरकारले मात्रै गरेर त देखिँदैन नि त, प्रमुख प्रतिपक्षको सहमति बिना त सरकारले आफू अनुकूलको र मात्रै निर्णय गर्दाखेरि त माग असन्तुष्ट पक्षको माग समाधान हुन्छ भन्ने ग्यारेन्टी त कहाँ छ र?
जति सरकार चलाइराख्दाखेरिमा यो देशको जिम्मेवारी सरकारमा छ, त्यत्तिकै जिम्मेवारी प्रमुख प्रतिपक्षी दलको पनि जिम्मेवारी रहेको हुनुपर्छ र हुन्छ पनि, र त्यो किसिमको व्यवहार हामीले देखाउनुपर्छ।
हुनुपर्छ, स्वभावतः हुनुपर्छ।
देखाउँदै गर्दा संविधान संशोधन अथवा 2 नम्बर प्रदेशका निर्वाचन सार्ने क्रममा त्यो खालको मिति तोक्नको लागि अथवा त्यो खालको जनतालाई अरू प्रदेशका जनता सरह अधिकार सुनिश्चित गराउनको निम्ति सबै खालको राजनीतिक दलहरू एकमत भएर बस्नुपर्छ भन्ने मलाई लाग्छ।
म यहाँ के पक्कै पनि यहाँ के प्रतिक्रिया, म यहाँ सामाजिक सञ्जालमा आएका के प्रतिक्रिया पनि हेर्दैछु। त्यहाँको 2 नम्बर प्रदेशको जनताको धारणा नबुझिकन नेताको धारणा बुझेर सरकारले निर्णय गरेको छ। जनता मत दिन उत्साहित छन्, नेता राजनीतिक स्वार्थ पूर्ति गर्न उद्धत छन्, त्यसमा सरकार झुक्यो, सरकारले दूरगामी निर्णय गर्न सकेन भनेर यहाँ सामाजिक सञ्जालमा प्रतिक्रिया पनि आइरहेछ। त्यहाँको जनता त भोट हाल्न त उत्साहित देखिन्छन्। 2 नम्बर प्रदेशकै विषय प्रसङ्ग हो, किनकि अलिक बढी राजपाको त्यहाँ स्थान छ। त्यहाँ सँगसँगै राजपा हुँदाहुँदै पनि उपेन्द्र र गच्छेदार समूह त फेरि निर्वाचनमा पहिलो संस्करणमा पनि थिए, अब पनि उनीहरू अत्यन्तै तीव्र गतिमा निर्वाचनमा छन् भने पछाडि राज्यले त्यति कति दूरगामी काम गर्यो?
राज्यले पक्कै पनि यो मैले अघि पनि व्यक्त गरिसकेँ,
नेता विशेष हेऱ्यो कि राज्यले जनताको आवाज विशेष हेऱ्यो भन्दा मैले तपाईँलाई सवाल राखेको हुँ।
नेपाली जनता जसरी सबै ठाउँका सबै जिल्लाका जनताहरू मत हाल्नको निम्ति जति अतुर, आफ्ना प्रतिनिधि चाहिँ छान्न अतुर,
यतिसम्म कि 2 नम्बर प्रदेशका जनताहरू, राजपाकै जनताहरू, राजपाकै कार्यकर्ताहरू, नेताहरू भन्दैछन् कि हाम्रो पार्टी निर्वाचनमा गएर भने हामी स्वतन्त्र रूपमा पनि निर्वाचनमा सहभागिता जनाउन सक्छौँ भनेर उहाँहरूले प्रतिक्रिया दिइरहेको अवस्था छ।
प्रतिक्रिया दिनु उहाँहरूको एउटा स्वाभाविक हो, उहाँहरू अतुर हुनुहुन्छ, यो कुरा हामी बुझ्दछौँ। बुझ्दै गर्दा पनि यदि 2 दिन पर सरेर देशभरि 75 जिल्लाभरि शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन सम्पन्न हुन्छ भने त्यो कुरा गर्नुमा कुनै गलत जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत धारणा।
यदि राजनीतिक स्थिरता हुन्छ र अहिलेको देखिएको चरम यो अस्थिर राजनीतिको अन्त्य हुन्छ भने सार्दा पनि खास फरक पर्दैन तपाईँको धारणा।
यहाँले भनेकै कुरामा मैले सहमत गर्दाखेरिमा थाई सरकार, थाई राजनीति र थाई शान्तिको निम्ति 2 दिन पर सरेर उहाँहरू आउनुहुन्छ भने र डेट मिति फिक्स हुनु पर्यो, त्यो मितिमा दुवै तर्फबाट आज जुन किसिमको सहमति भएको छ त्यो सहमतिलाई दुवै पक्षबाट पालना गरेर कार्यान्वयन गर्ने पक्षमा गयो भने यो कुरा स्वागत योग्य छ।
थाई शान्ति। खैर ठकुरीज्यू, धेरै प्रसङ्ग उठे।
हजुर भन्नुहोस्।
अब एकातिर त्यहाँका जनता मतदान गर्न उत्साहित छन्, तर नेताका कारणले गर्दाखेरि, केही सीमित नेताका कारणले गर्दाखेरि राज्यले फेरि अर्को निर्णय गर्न बाध्य भयो।
उठे,
किन सरकार, किन ठुला दलहरू बुझाउन सक्दैनन्, किन बुझ्न सक्दैनन् वास्तविक धरातल के हो भनेर त्यहाँको समीक्षा पछाडि पो निर्णय गर्नुपर्ने हो।
स्वाभाविक हो।
अनि
तपाईँको यो अहिले जुन आशय हो यो आशय एकदमै ठिक छ, किनभने नेपालको शासनको बागडोर अरूले सरकार चलाइरहेको अवस्थामा एमाले भनेको चाहिँ प्रतिपक्षमा मात्रै बस्नुपर्छ भन्ने धारणा राखेर होइन, राम्रो काम गर्न नदिएर सरकारमा गएको सन्दर्भलाई हेर्दा उहाँहरूले जे खालको कमिटमेन्ट गर्नुभएको थियो नि, त्यो कमिटमेन्ट त समयभित्र पुरा गर्नु पर्यो। त्यो प्रतिपक्षलाई सुनाउनको लागि, देखाउनको लागि होइन।
आहा
यो देशमा संविधान छ नि, यो देशमा धेरै लामो सङ्घर्षपछि बनेको संविधान हाम्रो हातमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। त्यसले सरकारको काम के हो, कार्यकारी निकायको काम के हो, भूमिका के हो स्पष्ट पारेको छ। न्यायपालिकाको भूमिका के हो स्पष्ट पारेको छ। व्यवस्थापिका संसदको भूमिका के हो स्पष्ट पारेको छ। संवैधानिक निकायहरूको अङ्गहरूको भूमिका के हो त्यो पनि स्पष्ट पारेको छ। सरकार मात्रै यस्तो चिज भयो, यस्तो सङ्गठन भयो, संविधान पनि परिपालना गर्नु नपर्ने, अनि त्यसपछि समय सीमा पनि हेर्नु नपर्ने, प्रतिपक्ष र यो देशमा भएका राजनीतिक दलहरूसँग पनि सहमति लिन नपर्ने, जुन कामको लागि गठन भएको संवैधानिक निकाय हो त्यसको ती निकायहरूसँग पनि सरसल्लाह गर्नु नपर्ने, आफू खुसी निर्वाचन सार्दै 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 एक पटक हो र चार चार पटक निर्वाचन सारेको छ। 3 पटक सारिएको निर्वाचनको औचित्य पुष्टि हुनै सकेका छैन। चौथो पटक सारिएको निर्वाचनमा पनि निर्वाचन हुन्छ यो मितिमा भनेर सरकारले बोल्न सकेको छैन। डेट फिक्स गरेर निर्वाचन आयोग मार्फत चाहिँ समय सीमा तोकेर निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। अर्को विषय, जुन राजपासँग उसले सहमतिको कुरा गरिराखेको छ, सहमति के के चिजमा भएको त त्यो कुरा नेपाली जनताका सामु, राष्ट्रका सामु छर्लङ्ग पारदर्शी रूपले राख्न सकिरहेको छैन। प्रतिपक्षलाई पनि अन्धकारमा राखेको छ। यो परिदृश्य, राजनीतिक परिदृश्यलाई हेर्दाखेरि सरकार राष्ट्रपतिप्रति, जनताप्रति, निर्वाचनप्रति, संविधानप्रति जवाफदेही छैन भन्ने कुरा पुष्टि हुन्छ। अब रह्यो कुरा के हो भन्दाखेरि वास्तवमा मैले के देखेँ भन्दाखेरि अहिले हामी यो संवादमा छौँ। संवादमा पनि अब माननीय शारदा पौडेलले पनि भन्नुभयो, प्रतिपक्षले जान्नु पर्दैन, सिक्नु पर्दैन भनेर भन्नुभयो। मलाई के लाग्छ भन्दाखेरि नेपाली कांग्रेस, माओवादी केन्द्र अब प्रतिपक्षलाई सत्तो सराप गर्ने र क्रिटिसाइज गर्ने, खण्डन मण्डन गर्नेमै यो अहिलेको सत्ता साझेदारी समय पनि बिताउँछ कि जस्तो मलाई लाग्छ कि त्यसोपट्टि चाहिँ नजाँदा हुन्थ्यो। किन नेकपा एमाले स्पष्ट भन्यो, हिजो निर्वाचनको मिति सारिराख्दा, सार्ने क्रममा, तय गर्ने क्रममा हामीले के भन्यौँ भने त्यो वैशाख 31 गते होइन, अगाडि नै गर्नुपर्छ भन्यौँ। जेठको कुरा पनि चाहिँ नि हामीले चाहिँ असारको कुरा पनि यो चाहिँ रमदानका कुरा छन्, चाडपर्वका कुरा छन्, झरी बादल वर्षाका कुरा छन्, यी सबै कुरा पनि व्यवहारिक हुँदैन, वैज्ञानिक हुँदैन भनेर भन्यौँ। आज फेरि दोस्रो पटक सारिसकेपछि सुनिश्चितताको कुरा गऱ्यौँ, अनि त्यो सुनिश्चितता के हो भनेर हामीले खोज्यौँ। अब यो सुनिश्चितता बेगरको निर्वाचन सराई होइन घोषणा के का लागि, किन, के अर्थ राख्छ, औचित्य के हो भन्ने कुरा हामीले खोजिराखेका छौँ। त्यसकारण हामी प्रतिपक्षको हिसाबले मात्रै नभएर एउटा नागरिकले पनि उठाइरहेको सवाल हो यो। त्यसकारण यसमा प्रश्न गर्नुपर्ने विषय भएन। निर्वाचनको मिति सारेर सरकारले अन्यलता सिर्जना गर्यो र संविधानको पनि ख्याल गरेन, समय सीमाको पनि ख्याल गरेन, संवैधानिक निकायहरूसँग पनि उसको अधिकार र क्षेत्रलाई पनि कुण्ठित गर्यो भनेर म भन्न चाहन्छु।
पक्कै पनि यो छलफल गरिरहँदाखेरि राष्ट्रिय जनता पार्टीको पनि प्रतिक्रिया सार्वजनिक भएको छ।
अब रह्यो अलिकति मैले भन्नुहोस्।
2 नम्बर प्रदेशको निर्वाचनको मिति सार्ने निर्णय अत्यन्तै सकारात्मक र सरकारले जिम्मेवारीपूर्ण निर्णय गरेको छ भनेर प्रतिक्रिया आएको छ।
हजुर, अब त्यसमा जोड्नु पर्यो नि त, यो मितिभित्रमा हामी निर्वाचनमा आउँछौँ, निशर्त रूपमा आउँछौँ भन्नु पर्यो नि। के भयो भने निर्वाचनमा आउने भन्नु पर्यो नि। यो भयो भने हामी निर्वाचनमा आउँछौँ, होइन भने आउँदैनौँ भने उसले के खालको चाहिँ कानुनी अथवा दायराभित्र रहने नरहने कुराहरू आउनु पर्यो नि।
र सँगै एमालेको पनि प्रतिक्रिया आएको छ।
त्यसकारण
यो अत्यन्तै गैर कानुनी र आपत्तिजनक हो र यो मिति सार्ने 2 नम्बर प्रदेशमा मिति सार्नु भनेको यहाँ गम्भीर खालको षड्यन्त्र छ भनेर एमालेको पनि प्रतिक्रिया आयो।
त्यही पार्टीको कार्यकर्ताको हिसाबले मैले तपाईँको यति प्रख्यात टेलिभिजन मार्फत नेपाली जनताका सामु भनिरहेकै छु नि, त्यही कुरा मैले भनिरहेको छु। अब मैले अलिकति के हो भन्दाखेरि वास्तवमा अहिलेको नेपाल सरकारमा रहेको दल नेपाली कांग्रेस र माओवादी केन्द्र ऊ त जिम्मेवार हुन सक्नु पर्यो नि, ऊ त सरकार हो नि, सरकारको नेतृत्व गरिरहेको छ नि। जब नेतृत्व गरिरहेको पार्टीले कुनै दलसँग छलफल गरिरहँदा, सरकारको तहमा बसेर सहमति गरिरहँदा आगामी दिनको बारेमा छर्लङ्ग पारदर्शी कुरा नेपाली जनताको सामु ल्याउनु पर्दैन भनेको।
संविधान राजपाले भनेको छ कि संविधान संशोधन लगायतका विषयमा समय नपुग्ने भएकाले गर्दाखेरि 2 नम्बर प्रदेशको मिति सार्नु परेको, किनकि त्यहाँ हाम्रो वर्चस्व बढी छ, त्यसकारण।
हो हो हो, अब बुझिहाल्यो। अब बुझ्नुपर्ने कुरा के हो भने अब राजपाले भने अनुसार, नेपाली कांग्रेस र ए माओवादी केन्द्रले भने अनुसार अथवा अहिलेको सरकार र तराई केन्द्रित दलहरूले भने अनुसार नेकपा एमालेलाई बाइपास गरेर नेपालको व्यवस्थापिका संसदमा सबभन्दा दोस्रो ठुलो दललाई छायामा पारेर यो संविधान 2/3बाट के पारित हुन्छ? हुन्छ? एउटा प्रश्न यो बुझ्नुपर्ने विषय हो। अर्को बुझ्नुपर्ने विषय के हो भने माघ 7 गतेभित्रमा संविधान सबै संशोधन भइसक्छ, यो बुझ्नुपर्ने विषय हो। अर्को बुझ्नुपर्ने विषय के हो भने के संविधान संशोधन गर्नुपर्ने अपरिहार्य विषय अहिले छ?
पक्कै पनि यो संविधान संशोधनको विषय तपाईँले उठाइहाल्नुभयो र राजपाले जस्तो कि पक्कै पनि, तर अहिले त
नेपाली जनताले स्वीकार गर्न सक्छ यी विषयहरू? उहाँहरूले ल्याउनु भएको विषय जस्तो नागरिकताको विषय, प्रदेशको विषय, जनसङ्ख्याको विषय, होइन, भाषाको विषय, यो सबै कुरामा नेपाली जनताले यो चाहिँ स्वीकार्न सक्छन् र संविधान चाहिँ तपाईँको
तर ठकुरीले त्यो विषय त अहिले छैन नि, त्यो विषय त अहिले छैन नि। राज्यपाल यति भनेको छ कि संविधान संशोधन हुनुपर्छ र मधेसमा स्थानीय तहको सङ्ख्या थप गरिनुपर्छ, आन्दोलनका क्रममा घाइते भएकालाई क्षतिपूर्ति र उपचार दिनुपर्छ, शहीद घोषणा गर्नुपर्छ र थुनामा रहेकालाई रिहाई गर्नुपर्छ।
यही त छ। त्यो त सरकारले घोषणा गरी, सरकारसँग एउटा सहमति भएर सरकारले के घोषणा गरिसकेको हुनुपर्छ भने घाइतेहरूको उपचार गर्ने, शहीद घोषणा गर्ने, क्षतिपूर्ति दिने।
त्यति सामान्य त्यति यो त वकिल
अब जहाँसम्म निशर्त रूपमा थुनामा भएकाहरूलाई होइन त्यहाँबाट छाड्ने भन्ने कुरा छ, मुद्दा फिर्ता लिने भन्ने कुरा छ, तराईमा भएका घटनाहरू, नरसंहारहरूलाई हेरेर हामीले त्यो खालको छुट दिने हो भने नेपाल कति अस्तव्यस्त हुन्छ, कानुनी राज स्थापना हुन्छ, त्यो कुरा पनि त बुझ्नु पर्यो नि। त्यसले गर्दाखेरि माफी दिन नसकिने खालका घटनाहरू घटाउने ती मानिसहरू जो छन्, अभियुक्तहरू छन्, उसलाई त कानुनले, अदालतले छुट दिने नदिने त चाहिने कानुनी राज्यमा अदालतको कुरा होला नि। त्यसो कारणले म यो कुरा गर्न चाहन्छु। अर्को विषय मैले तपाईँसँग गर्न खोजेको विषय के भने प्रतिपक्षले अहिले जायज कुरा गरिरहेको छ, नेपाली जनताको कुरा गरिरहेको छ, संविधानको कुरा गरिरहेको छ, समृद्धिको कुरा गरिरहेको छ। यो प्रतिपक्षमा बसेको कारणले विरोध गर्नुपर्छ भनेर भनिरहेको छैन। प्रतिपक्षलाई सिकाउनु पर्ने विषय होइन, तर प्रतिपक्षलाई सर्वसत्तावादी भूमिका अथवा त्यो खालका स्वभाव बोकेका पार्टीहरूले सिकाउन खोज्छन् कहिलेकाहीँ। म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, प्रतिपक्षले राम्रो काममा सृजनात्मक सहयोग गर्ने हो, होइन? बेठिक काममा तपाईँ सुधार होइन सुधार गर्नुपर्ने कुरामा आलोचना गरेर होइन समर्थन गर्ने हो, यो यसो यसो गर हामी समर्थन गर्छु भन्ने हो।
विरोध जनाउने हो, सुधार लाउने हो, आलोचनात्मक समर्थन गर्नेछ।
अनि बेठिक र विरोधी राष्ट्रघाती कुराहरू जो चाहिँ जनविरोधी कुराहरू छ त्यसको विरोध गर्ने हो प्रतिपक्षले। के प्रतिपक्षले चाहिँ राजनीति नबुझेको हुन्छ र आफ्नो दायित्व नबुझेको हुन्छ र अनि नेकपा एमाले प्रतिपक्षमा बस्नकै लागि जन्मेको हो र? होइन नि त। यो त के हो भने सरकारमा पनि गएको छ। बरु के हो भने बरु के हो भन्दाखेरि नेकपा एमाले त राम्रो काम गरेको कारणले सरकारबाट गलत आएर निष्कासन गरिएको परिदृश्य हो नि।
नेकपा एमाले भर्खरै प्रतिपक्ष भएको हो।
म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले सदनमा संविधान अनावश्यक ढङ्गले परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेको आधारमा हामीले त्यहाँ विरोध गर्यौँ। अर्को कुरो समयमा निर्वाचन नगर्ने कुरामा सरकार गयो, त्यसका लागि हामीले विरोध गर्यौँ। अर्को कुरो हामीले के विरोध गर्यौँ भन्दाखेरि महाअभियोग, एउटा न्यायको मूर्ति सर्वोच्च अदालतको प्रमुख न्यायाधीशलाई महाअभियोग लाउने कुरामा सरकार उद्धत भएर लाग्यो, अदालतलाई मान्ने कुरा गरेन, स्वतन्त्र विवेक पुर्याएर निर्णय गर्दाखेरि पनि सुडान घोटाला लगायत अरू कुरामा निर्णय गर्दाखेरि त्यसलाई प्रतिशोधको भावनाबाट सरकार अगाडि बढ्यो। महाअभियोगको विरुद्धमा हामीले चाहिँ एमाले सचेत देखायो।
यो एमालेको साँच्चै राष्ट्रपति जिम्मेवारी हो कि राजनैतिक दाउ पेच मात्रै हो?
म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, प्रहरी प्रमुख, सुन्नुहोस्, प्रहरी प्रमुखको नियुक्तिको विषयमा एमाले विरोध गर्यो।
को नियुक्तिकोमा पनि तपाईँहरूले त्यसमा पनि एमाले
अनि म तपाईँलाई भन्न चाहन्छु, भरतपुरमा सत्ता पक्षले 90वटा मतलाई च्यातेर उफ्रेर, बुरुक्क उफ्रेर च्यातेर, प्रहरीको भनाइअनुसार बुरुक्क उफ्रेर च्यातेर, अनि त्यस पछाडि त्यसमा पनि आफ्नो मत त च्याते होइन, अरूको मत च्याते हो, अनि च्यातेर सबै मिल्दाखेरि पनि नजित्ने भइसकेपछि त्यसलाई स्वीकार गर्नु पर्यो नि। अनि अस्वीकार गरेर सर्वसत्तावादी बनेर जुन क्रियाकलाप गर्यो त्यसको हामीले विरोध गरेको हो, हामीले अनायास विरोध गरेका छैन।
खैर म तपाईँसँग आउँछु।
जहाँसम्म अब म अलिकति कुरा गर्न दिनुहोस्, जहाँसम्म हामीले चाहिँ के एमाले अरूको चाहिँ नि त्यो देखावटी गर्यो यो होइन, अरूको कुरा मिच्यो यो होइन। ग्रामीण स्वावलम्बन कार्यक्रम भन्ने जुन चाहिँ 49 सालतिरको कुरा थियो, म त्यतिखेर गाउँ विकास समितिको अध्यक्ष थिएँ, स्थानीय निकायमा थिएँ। त्यतिखेर सरकारबाट 35,000 रुपियाँ गाउँ विकास समितिलाई आउँथ्यो। जब भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा मनमोहन अधिकारी यो देशको प्रधानमन्त्री बनेर हामीले 3 लाखबाट आफ्नो गाउँ आफै बनाउको रकम सुरु गरेर आज गाउँमा 50 लाख रुपियाँ गएको छ। अहिलेको भएको संविधान मुताबिक 15 देखि अहिले चाहिँ 50 करोड जति चाहिँ स्थानीय तहमा जाने एउटा प्रावधान अहिले संविधानपछि भएको छ होइन। यो सबै कुरा गरिरहँदा वास्तवमा चाहिँ कुरा के हो भन्दाखेरि हामीले न अरूको नकल गर्न खोज्यौँ, न अर्कोलाई दबाउन खोज्यौँ होइन, न हामीले अरू कुनै डुप्लिकेसन गऱ्यौँ। हामीले हाम्रो नेपालको भूगोल, नेपालको जनताको स्थिति, आर्थिक अवस्था, रोजगारीको अवस्थादेखि लिएर विकासको अवस्थालाई मध्यनजर राखेर गाउँमा पैसा पठाउने कुरा, सामाजिक सुरक्षा भत्ता सिर्जना गर्ने कुरा होइन, विकास निर्माणका आयोजनाहरूलाई अगाडि बढाउने कुरा गऱ्यौँ। म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, चाहिँ प्रतिपक्ष साथीहरूले गाली गर्नु पर्दैन। सरकारको काम प्रतिपक्षलाई गाली गरिरहने होइन, विकास गर्ने, समृद्धि गर्ने, संविधानको कार्यान्वयन गर्ने, सुशासन कायम गर्ने विषय हो सरकारको काम भनेको। म भन्न चाहन्छु कि सरकारले अहिले एमालेलाई जसरी भनिरहेको छ, एक्लाउने प्रयत्न गरिरहेको छ, घेराबन्दी गरिरहेको छ, यसबाट के सिक्नुपर्छ भनेर भन्दा हिजो मनमोहन अधिकारी 7000 फिट हेलिकप्टरबाट खसिरहँदा पनि चाहिँ अदालतमा मुद्दा लगाएर हामीलाई फेल गराउने, हामीलाई बाहिर पठाउने काम के चाहिँ कसले गरे? नेपाली जनता साँची छ नि। आज केपी ओलीको नेतृत्वको सरकारले, एमालेको सरकारले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानको पक्षमा अनि राष्ट्रिय एकताको पक्षमा, समृद्धिको पक्षमा कुरा कामहरू गरिरहँदा, गाउँमा बजेट पठाइरहँदा, तराईको सदरमुकाममा बजेट पठाइरहँदा, दलित अपाङ्गहरूलाई सामाजिक सुरक्षा कार्यक्रमहरू लागू गरिरहँदा असह्य भएर सरकारमै भएको एमाओवादीसम्म छुटिएर अनि अरूसँग गठबन्धन गरेर सरकार बनाएको होइन।
खैर अब समय मसँग
हाम्रो दोष के छ? त्यसकारण म टेलिभिजन मार्फत भन्न चाहन्छु, अहिले पनि निर्वाचन सार्ने कुरामा होस्, संविधानको कार्यान्वयन गराउने विषयमा होस्, यो मुलुकलाई आर्थिक समृद्धिमा चाहिँ अगाडि बढाउने विषयमा होस्, भौतिक पूर्वाधार निर्माण गर्ने विषयमा होस्, राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको जगेर्ना गर्ने विषयमा होस्, नेकपा एमाले स्पष्टताका साथ अगाडि आएको छ। यसले प्रतिपक्ष मानसिकता मात्रै राखेर अगाडि बढेको छैन।
र यो सँगसँगै अहिले जुन छ, म तपाईँ एउटा सवाल उठाउँछु म ठकुरीज्यू, जुन अब यो अहिले मिति स्थगन गरेको छ, यदि यस बिचमा सहमति भयो भने त मुलुकले निकास त पाउँछ नि।
हामी चाहिँ एउटा जिम्मेवार दलको हिसाबले हामी अगाडि बढिराखेका छौँ।
यसलाई सकारात्मक, यसमा त किन एमाले यति छिटो, प्रमुख प्रतिपक्षले यति छिटो सकारात्मक दिनुपर्ने ठाउँमा नकारात्मक टिप्पणी किन गरिहाल्यो त?
त्यो त राम्रो हो। त्यही त मैले तपाईँको टेलिभिजन मार्फत के भने सुन्नु सुन्नु, नकारात्मक होइन भनेको के हो भन्दाखेरि सरकारले राजपासँग छलफल गरिरहँदा प्रतिपक्ष लगायत नेपालमा भएको व्यवस्थापिका संसदमा, व्यवस्थापिका संसद भन्दा बाहिर रहेको, सुन्नुहोस् न, व्यवस्थापिका भन्दा संसदभन्दा बाहिर रहेको दलसँग छलफल गर्नुपर्ने चाहिँ प्राथमिकताको सूचीमा पर्ने सरकारको, अनि सरकारमा भएको सरकारभन्दा बाहिर रहेको व्यवस्थापिका संसदको ठुलो दल राप्रपा लगायत अन्य दलसँग छलफल र सहमति गर्नै नपर्ने के हो सरकारको छाट?
छलफल भएन भन्ने, छलफल भएन भन्ने तपाईँहरूको गुनासो। मसँग
त्यसका अर्को भनेको चाहिँ के भने यो निर्वाचन आयोगसँग पनि सामान्य सहमति पनि नलिकन अगाडि बढ्नुपर्ने भनेको के हो तरिका? त्यसकारण यो तरिका मिलेन, व्यवहार मिलेन भनेको।
खैर म तपाईँसँग आउँछु।
र मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि सरकारले जे गल्ती गर्नु गरिसक्यो होइन, अब यसलाई सुधार गरेर जानु पर्यो। त्यो सुधार गर्ने भनेको के हो?
म आउँछु मसँग तपाईँसँग मसँग समय
माघ 7 गते अगाडि नै 3 तहको निर्वाचन टुङ्ग्याउने गरी, अनि यो अहिले राजपा लगायतको दलहरू अब संविधान संशोधन भए पनि नभए पनि, भए राम्रै भयो होइन, नभए पनि निर्वाचनलाई टार्ने, ढाँट्ने, छल्ने होइन, नेपाली जनताको लोकतान्त्रिक अधिकारलाई कुल्चने होइन, त्यसलाई ससम्मान निशर्त रूपमा आउने गरी सरकारले ठिक ठाउँमा ल्याउनु पर्यो नि त।
खैर तपाईँसँग आउँछु म।
यो चाहिँ हो के हाम्रो कुरा।
शारदा पौडेलज्यू, अब म अन्तिममा छु तपाईँसँग।
हजुर,
अलिकति अब दोस्रो संस्करणको निर्वाचनमा 2 नम्बर प्रदेशमा नभए पनि अन्य 3 प्रदेशमा 1, 5 र 7 मा त निर्वाचन हुने अब लगभग निश्चित देखिएको छ। अब उम्मेदवार छनौटमा त तपाईँहरूको देश यी चारवटै, पहिला चारवटै, अहिले तीनवटै ठाउँमा त धेरै समस्या देखिएको छ। कसरी छनौट हुँदैछ उम्मेदवारको प्रक्रियाहरू,
अब हाम्रो पार्टीको कुरा गर्नुभयो भने नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो।
मुख्यतः नेपाली कङ्ग्रेसको? मैले तपाईँलाई
नेपाली काङ्ग्रेस ठुलो ऐतिहासिक पार्टी हो। यो भित्र धेरै दुःख गरेका, धेरै रगत र पसिना बगाएका, आन्दोलनमा खारिएका थुप्रै नेताहरू छन्। अरू पार्टीमा सीमित छ। नेपाली काङ्ग्रेस ठुलो पार्टीको, एउटा ऐतिहासिक पार्टीको हिसाबले मैले के भन्छु भने धेरै नेताहरू हुनुहुन्छ। र चुनाव के भयो? हरेक 5 वर्षमा हुने चुनाव 20 वर्षमा आयो। अब हिजो जन्मेको एउटा बच्चा आज 20 वर्षको भइसक्यो नि त, उसले पनि आफ्नो अधिकार खोल्ने बेला आइसक्यो। एक त काङ्ग्रेसभित्र ठुलो इतिहास बोकेका नेताहरू हुनुहुन्छ, ऐतिहासिक पृष्ठभूमि बोकेको नेपाली काङ्ग्रेस पार्टी हो यो, होइन? यो पार्टीमा थुप्रै विज्ञ नेताहरू पनि हुनुहुन्छ, दुःख गरेका, जेल नेल कुनै स्वार्थ नराखिकन दुःख गरेका नेताहरूको धेरै चाहिँ थुप्रो छ यहाँ।
तर अहिले त फेरि कङ्ग्रेसै छैन भन्छन्।
अब तर अब सुन्नु न, म भन्छु, होइन सुन्नु न,
अहिले त पौडेल कङ्ग्रेस, देउवा कङ्ग्रेस, सिटौला कङ्ग्रेस, कङ्ग्रेस कङ्ग्रेसै कङ्ग्रेस छन् रे।
त्यो जान्दिनँ मैले, त्यो पौडेल काङ्ग्रेस त्यो घरमा पनि हुन्छ। हेर्नुहोस्, छोरा बुहारीका कुरा पनि कसको, कुन छोराले कसलाई माया गर्छ, कुन बुहारीले कसलाई माया गर्छ, ती कुरा म जान्दिनँ।
तपाईँले हिजो
म सिङ्गो काङ्ग्रेसको कुरा होइन, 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 त्यो हुँदै होइन।
हिजो निस्वार्थ कङ्ग्रेसको राजनीति गर्ने त अहिले बाँकी नै छैन भन्छन्।
अब त उहाँहरूको कुरा म गर्दिनँ, सिङ्गो काङ्ग्रेसको मात्रै कुरा गर्छु म।
सिङ्गो त्यही भने तपाईँलाई सिङ्गो कङ्ग्रेसै छैन रे।
सिङ्गो काङ्ग्रेसको कुरा गर्दा सिङ्गो काङ्ग्रेस किन काङ्ग्रेस नभए यो मुलुकलाई यहाँ ल्याउनु कसले गर्यो? नेपाली काङ्ग्रेसले गरेन। संसद पुनर्स्थापना गर्ने भनेर गिरिजाप्रसाद कोइरालाले अगुवा भूमिका खेल्दा हिजो एमालेका नेताहरूले पनि गिरिजाप्रसाद कोइराला बौला आएको है भनेर भाषणै गरे हो। हेर्नुहोस्, संसद पुनर्स्थापना
अहिले पनि त शेरबहादुर, अहिले पनि पार्टी सभापति त्यही आरोप छ, अहिले पनि कङ्ग्रेस जनभित्रै।
त गरेर छोडे त काङ्ग्रेसले। काङ्ग्रेसको इतिहासलाई हेर्नुहोस् र तपाईँले कुरा बुझ्नुहोस्, म यति कुरा गर्छु। र हिजोको इतिहासको पृष्ठभूमिलाई नभुलिकन हामीले अहिले हेर्दा हामीसित धेरै दुःख पाएका नेताहरू हुनुहुन्छ।
फर कसरी उम्मेद्वार छनौट कसरी भइरहेछ?
अब त उम्मेदवार छनौट गर्दा
धेरै बाघी उम्मेद्वार बन्ने खबर पनि आइरहेछन् कङ्ग्रेसभित्र।
होइन, अब त बाघी उम्मेदवार बन्नु होला, आफ्नो कुरा होला, पार्टीभित्रका कुरा होलान्, ती सबै कुराहरू त्यही पार्टीभित्र होला। म यहाँ कुरा गर्दिनँ, कुरा एउटै कुरा गर्छु। मैले के कुरा गर्छु भने खारिएर दुःख पाएका सबै गरेका नेताहरू त्यहाँ छन्।
त्यो त आफ्नो ठाउँमा छ, तर त्यही खारिएर दुःख पाएकाले अवसर पाएन भन्ने चाहिँ गुनासो आइरहेछ।
अनि हिजो जन्मेको 20 वर्षको मेरो नातिले पनि टिकटको दावेदार गर्ने भयो। मेरो नातिले 20 वर्षको भयो, म युवा, मैले पनि केही रगत बगाएको छु, मलाई टिकट दिनुपर्छ र युवालाई चाहिन्छ। एकातिर तार्किक कुरा छ त्यो। अर्को कुरो होइन, इतिहासलाई जोगाएर यो काङ्ग्रेसलाई, यो नेपाली काङ्ग्रेसले यो मुलुकका जनतालाई दास प्रथाबाट हटायो, सबै दुःख गर्दाखेरि रगतको खोलो बगाएर आफूलाई एक्लो बनाएर पनि काङ्ग्रेस भएर
खैर, त्यसो भए इमान्दार मानिसहरूलाई नै कङ्ग्रेसले उम्मेद्वार छनौट गर्दैछ।
गर्छ।
म त
होइन, त्यहाँ दुइटै कुरा हुन्छन्, युवा पनि हुन्छ, इमान्दार पनि हुन्छ, महिला पनि हुन्छ, दलित पनि हुन्छ, जनजाति पनि हुन्छ, सबै कुरा हुन्छन् त्यहाँ।
खैर अपेक्षा त्यही गरौँ, तर धेरै चाहिँ कङ्ग्रेसभित्र असन्तुष्ट नै देखिएको पनि खबरहरू आइरहेछन्।
अनि त्यो असन्तुष्टि त एउटा घरभित्र हुन्छ, हुन्छ।
म खैर परशुराम तामाङज्यू, तपाईँहरू कसरी छनौट गर्दै हुनुहुन्छ उम्मेद्वारको?
अहिले दोस्रो चरणको निर्वाचनमा भाग लिनको निम्ति हामीले हाम्रो पार्टीका जिल्ला अध्यक्षज्यूहरूलाई अधिकार प्रदान गरेको छ। यसमा अध्यक्षज्यूहरूले त्यहाँ क्षेत्रीय अध्यक्षसँग सल्लाह गरेर त्यो निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा उत्रिँदा सफलता कसरी प्राप्त गर्न सकिन्छ भन्ने खालको उम्मेद्वार हामीले छनौट गर्नेछौँ।
आफन्तवाद, नजिकका नातावाद, कृपावाद, के के वाद त्यो चाहिँ लाग्छ कि लाग्दैन राप्रपाभित्र?
हाम्रो पार्टीमा अहिले यो सङ्गठन निर्माण गर्दै गर्दा र पहिलो चरणको निर्वाचनको परिणामबाट धेरैभन्दा धेरै पाठ सिकेर हामी ती कुराहरूबाट टाढा रहेर निर्वाचन जित्न सक्ने र यो देश चलाउन सक्ने, स्थानीय निर्वाचन जितेर त्यहाँको
सक्षम व्यक्तिहरूलाई नै तपाईँहरू अवसर दिनुहुन्छ।
जनतालाई सेवा दिन सक्ने सक्षम व्यक्तिको व्यक्तित्व नेतृत्व चयन गर्नको निम्ति हामीले अध्यक्षज्यूहरूलाई अधिकार प्रदान गरिएको अवस्था छ।
अन्तिममा ठकुरज्यू।
हाम्रो पार्टी नेकपा एमाले जनवादी केन्द्रीयताको आधारमा अगाडि बढ्ने पार्टी हो। नीति, सिद्धान्त, विचार, कार्यक्रमबाट अगाडि बढ्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले विधि के बनाएको छ भने गाउँपालिका तहसम्मको जिल्लाले निर्णय गर्ने, त्यसपछि प्रदेशको सिफारिसमा नगर मेयर उपमेयरको निर्णय केन्द्रले गर्ने भन्ने अगाडि हामीले एउटा विधि बनाएका छौँ। विधि यो भयो। अब छनौट गर्ने तरिका के हो भन्ने सन्दर्भमा चाहिँ हाम्रो पार्टीको कहिलेदेखि काममा निरन्तर खटेको छ, लागेको छ, पार्टी सदस्यता प्राप्ति गरेको मिति कहिले हो, उनको जिम्मेवारी कुन कुन ठाउँमा थियो, होइन, यो एउटा चाहिँ नि होइन कामको निरन्तरतालाई एउटा हेर्छौँ।
सक्षम व्यक्तिहरूलाई नै तपाईँहरूले उम्मेद्वार बनाउँदै हुनुहुन्छ।
अर्को भनेको जनतामा लोकप्रिय को छ भनेर पनि हामी हेर्छौँ र अनि काम गर्न सक्ने क्षमता खुबी कोसँग छ भनेर हामी हेर्छौँ, किनभने स्थानीय तहलाई होइन हो।
कार्य सम्पादन हेरेर नै उम्मेद्वार छनौट गर्नुहुन्छ।
त्यसकारण हामीले चाहिँ त्यो हिसाबले हाम्रा उम्मेदवारहरू छनौट गर्छौँ।
हस्, मसँग सकिएको छ, समय सकिएको छ, फेरि पनि कुनै सन्दर्भ मिल्यो भने तपाईँहरूसँग फेरि पनि छलफल पक्कै पनि हुन्छ।
हजुर।
पक्कै पनि नेपालको यो अहिलेको अस्थिर राजनीतिको अन्त्यको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र भूमिका रहन्छ भन्ने अपेक्षा गर्दै समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद छ, हामीलाई बोलाएर हाम्रा कुराहरू बाहिर राख्न दिनुभयो र हाम्रा कुराहरूले बाहिर पक्का पनि जान्, जसले सुन्नुभयो त कमसेकम के रहेछ भन्ने कुरा एउटा बुझाउने दिनुभयो।
धन्यवाद, हाम्रो कुरा पनि राख्न दिनुभयो। तर तराईमा भ्रम भयो हुनाले संविधानको विषयमा के छ तराईको अधिकार भनेर हामीले भन्न पाउनु पर्थ्यो, त्यो चाहिँ पाइयो।
त्यसका लागि चाहिँ तपाईँलाई यो टेलिभिजनलाई पनि, माउन्टेन टेलिभिजन र भाइ र यो परिवारलाई धेरै धेरै धन्यवाद।
पक्कै फेरि पनि म तपाईँहरूसँग छलफल गर्नेछु, समय अझै पनि छ हामीसँग। हस् त, तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
विशेष त आज हामीले स्थानीय तहको निर्वाचनको सवाल, त्यो सँगसँगै स्थानीय तहको निर्वाचनको मिति तय भएको छ असार 14 गते, फेरि 2 नम्बर प्रदेशमा स्थगन भएको छ। यिनै विषय प्रसङ्गमा हामीले प्रतिपक्षको आवाज पनि समेट्यौँ र त्यसै गरी सत्ता पक्षको भावना पनि समेट्यौँ, भनाइ पनि समेट्यौँ। यिनै विषय प्रसङ्ग आजको लागि थियो। आजको सन्दर्भमा यहीँ टुङ्ग्याउँछु विषय प्रसङ्गलाई। फेरि भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।